नेपालको पूर्वदेखि मध्यसम्म अलि बढी रिलिज फ्रिक्वेन्टली ठुलो भूकम्पहरू आएको देखिन्छ। तर पश्चिमतिर चाहिँ अझै पनि ठुलो भूकम्प नआएकोले त्यस्तो खालको भूकम्प पश्चिमी नेपालमा अझ बढी आउन सक्ने सम्भावना चाहिँ रह्यो। अस्तिको गोर्खा अर्थक्वेक 72 सालको डिजाइन गरेको बिल्डिङहरूमा त्यति प्रब्लम भएन। काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लामा बिग्रिया बिल्डिङहरू जति प्रायः गरी सबै पुगेको थियौँ। त्यो बिल्डिङ चाहिँ अग्लो हुँदैमा लड्ने र सानो हुँदैमा नलड्ने भन्ने चाहिँ हुँदैन। अर्थक्वेक रेजिस्टेन्स भनेर डिजाइन गर्यो भने पनि त्यो चाहे सानो बिल्डिङ होस् चाहे ठुलो बिल्डिङ होस् त्यो चाहिँ बच्ने भयो। वा टाइम पिरियड जुन अर्थक्वेकको टाइम पिरियड र झनै झनै बिल्डिङको टाइम पिरियड चाहिँ ठ्याक्क मिल्यो भने हामीले इन्जिनियरिङ टर्ममा रेजोनान्स भन्छौँ अथवा त्यो कन्डिसनमा त्यो विक हुन्छ, त्यो पाटो फेल। त्यही खालको म्याग्निच्युड जापानमा जाँदाखेरि त्यही खालको म्याग्निच्युड जाजरकोटमा जाँदाखेरि जापानमा के पनि भएको हुँदैन, अनि यहाँ त ध्वस्त भइसकेको हुन्छ। त्यो भनेको क्वालिटी अफ कन्स्ट्रक्सन।
ल राजनजी, आजको हाम्रो टपिक भनेको अर्थक्वेक र तपाईँ स्ट्रक्चरल इन्जिनियर भएको हिसाबले चाहिँ बिल्डिङको कोडहरूको कुरा पनि गर्छौँ होइन।
हजुर।
हुन त मैले पहिला एउटा एपिसोडमा पनि कुरा गरेको थिएँ, तर अर्थक्वेक भनेको मेरो एकदमै पर्सनल फियर हो पहिलादेखि नै। ब्याक इन 2010, 11, 12को अराउन्डमा होला एकचोटि सानो एउटा भुइँचालो जस्तो आएको थियो, लगभग 5-6 रेक्टरको अराउन्डको होला। त्यो बेलादेखि चाहिँ मलाई अलिकता अर्थक्वेकतिरबाट एकदमै फियर लागेर त्यसपछि मैले अलिकति आफ्नो रिसर्च गरेँ। रिसर्च गर्दाखेरि एउटा अर्थक्वेक पेन्डिङ छ है जस्तो पनि कुराहरू देखियो। 2015को अर्थक्वेक आउँदाखेरि म त्यस्तो सरप्राइज थिएन, मेन्टली प्रिपेयर्ड चाहिँ अलिकता टु सम एक्सटेन्ट चाहिँ थिएन नै, किनभने त्यो बेलासम्म एभ्री सिङ्गल डे म यो के अरे ग्लोबल अपडेट्सहरू हेरिरहेको हुन्थेँ, कहाँतिर अर्थक्वेक आयो अनि त्यसले गर्दा एडजेसेन्ट कुन प्लेटमा अफेक्ट हुनसक्छ अनि त्यसले कहाँबाट टेन्सन रिलिज हुन्छ, यस्तो कुराहरू।
हजुर।
सो अर्थक्वेक चाहिँ इन जेनरल नै म मेरो one of the biggest fear हो र Nepal being one of the place जहाँ चाहिँ अर्थक्वेक प्रोन एकदमै छौँ हामीहरू, यो बिल्डिङ र स्ट्रक्चरको चाहिँ डर जहिले पनि भइरहेको छ।
हजुर।
2015ले गर्दा कतिवटा कन्भर्सेसन यहाँ सुरु भयो कि अब ल बिल्डिङ कोडहरू स्ट्रङ बनाउनुपर्छ या भन्छ घरहरू सानो बनाउनुपर्छ। अगेन we will discuss त्यो, किन maybe not the right information नहोला त्यो, तर अर्थक्वेकतिर र अर्थक्वेकबाट कसरी बच्ने र बिल्डिङ कोड्स कसरी बनाउने भन्नेतिर कन्भर्सेसन सुरु भएको थियो। I think recently but then again त्यो बिस्तारै कहाँ कहाँ हराएको छ जस्तो पनि लाग्यो। सो अर्थक्वेकबाटै सुरु गरौँ न। नेपालमा धेरै अर्थक्वेक आउनुको कारण अगेन यो प्लेट्सहरूसँग रिलेटेड नै हो, मलाई त्यो एकचोटि एक्सप्लेन गर्नु के हो?
मुख्यतया यो अर्थक्वेक आउनुको मेजर कारण चाहिँ प्लेट टेक्टोनिककै मुभमेन्टबाटै हो।
हजुर
अब यो अर्थको यो भित्र त धेरै तातो चिजहरू भयो, लिक्विड भयो, त्योभन्दा माथि एउटै नजोडिएको जुन
हजुर
प्लेटहरू भनेपछि त्यो स्लिप हुन सक्ने सम्भावना एक ठाउँबाट अर्को ठाउँमा मुभ हुँदै जाने भयो। अब नेपाल चाहिँ अब यो इन्डियन प्लेट र युरो एसियन प्लेट अथवा टिबेटियन प्लेटको जुन बिचमा रहेकोले इन्डियन प्लेट चाहिँ यो युरो एसियन प्लेटमा धसिँदै जाँदाखेरि अब त्यो धसिँदै धसिँदै जाँदाखेरि इनर्जी एकुमुलेट हुँदै जान्छ अनि उसले धान्न सक्ने जति धान्ने भयो। अनि उसले जुन इनर्जी उसले एकुमुलेट गर्दा उसले रेसिस्ट गर्न नसकेपछि त्यो प्लेट चाहिँ स्लिप हुने भयो, मुभ हुने भयो। एक्कासी त्यो प्लेट मुभ हुँदाखेरि अथवा धसिँदा अथवा स्लिप हुँदा ठुलो इनर्जी निस्किने भयो, जसले गर्दाखेरि त्यो जमिनै हल्लाइदिने भयो। भनेपछि यो नेपाल चाहिँ त्यही दुईवटा प्लेटको बोर्डरमा रहेकोले यो हरेक अब ठुल्ठुलो अलिक धेरै इनर्जी लसहरू हुने भनेको अब 80-90 वर्षको 100 वर्षमा एउटा ठुलो अर्थक्वेकहरू जाने गर्छ। अनि थोरै इनर्जी पनि बेला बेलामा रिलिज भइरहेको हुन्छ। त्यसैले अब यो 4-5 रेक्टरको जुन अर्थक्वेकहरू गइरहेको हुन्छ थोरै समयमा, अझ कतिपय त त्योभन्दा सानो सानो त झन् झन् 4-5 दिन 8-10 दिनमा पनि कतिपय गइरहेको हुन्छ।
हो हो
त्यसैले अब नेपाल चाहिँ अब कुनै पनि बेला चाहिँ अब भूकम्पको जोखिम नै क्षेत्रमा पर्यो, त्यो कहिले पनि रिलिज चाहिँ हुँदैन, हामी त्यसबाट छुटकारा चाहिँ पाउँदैनौँ। भनेपछि अब भूकम्पीय जोखिम क्षेत्रमा त्यसको प्लेटमाथि हामी बसिरहेका छौँ, कुनै बेला पनि भूकम्प चाहिँ आइराख्ने भयो। भनेपछि अब त्यस्तो खालको भूकम्पलाई हटाउन चाहिँ हामी सक्दैनौँ। अब त्यो भूकम्पबाट कसरी सुरक्षित रहने, कसरी बच्ने भन्ने खालको मात्रै मेन कुरा भयो। सुरक्षित रहने भनेको त मुख्यतया यो घरमा बस्दाखेरि अथवा संरचनाहरूबाट सुरक्षित नभत्कियोस् भन्ने हो। जमिन बाहिरै रहँदाखेरि त त्यति फरक परेन, कहिलेकाहीँ फल्टै भयो अथवा त्यहाँ चिरा पऱ्यो भने मात्रै हो, त्यो एकदम रियर केसमा मात्रै हुने गर्छ। नत्र बढीजसो क्षति हुने भनेको हामी भवनहरू जुन हामीले नै बनाएका भवनहरू जुन छन् त्यो भवन भत्किएर क्षति हुने भयो, मानवीय क्षति पनि हुने भयो, अर्को संरचनागत क्षतिहरू पनि हुने भयो। भन्नाले अब यो जुन अर्थक्वेकको केसहरूमा हेर्दै हामीले जाँदाखेरि हामीले भन्छौँ नि, यो भूकम्प आफै क्षति गर्दैन, हामीले बनाएको संरचनाले हामीलाई क्षति गर्ने हो। त्यसैले अब हाम्रो कन्सन्ट्रेसन भनेको हामीले जति पनि संरचनाहरू बनाउँछौँ, चाहे त्यो बिल्डिङहरू किन नहोस्, चाहे विभिन्न खालको इन्डस्ट्रियल स्ट्रक्चर नै किन नहोस्, हाइड्रो पावरको स्ट्रक्चरै किन नहोस्, अनि पुलहरू नै किन नहोस्, यो सबै खालको संरचनाहरू चाहिँ भत्किनबाट संरक्षण जुन अर्थक्वेकमा नभत्किने अथवा धेरै क्षति नहुने किसिमको बनाउनु हो। हामीले भूकम्प प्रतिरोधी भवन भनेर भन्दाखेरि त्यो 100% त्यो भवन चाहिँ भूकम्पबाट 100% सुरक्षित भन्ने त्यस्तो चाहिँ हुँदैन। भूकम्प अर्थक्वेक प्रुफ भन्ने चाहिँ संरचनाहरू हुँदैन, खालि कति पर्सेन्ट हामी सुरक्षित हुन्छौँ त भन्ने खालको। अब बिल्डिङमा के पनि नहुने खालको त्यसरी बनाउन पनि अब गाह्रो हुन्छ। जस्तै अब कुनै 5 तल्ले बिल्डिङ अथवा 3 तल्ले बिल्डिङ चाहिँ भूकम्पबाट कति पनि क्षति नहोस् भनेर बनाउनलाई त ठुल्ठुलो पिलर हाल्नु पऱ्यो, ठुल्ठुलो बिमहरू हाल्नु पऱ्यो, अनि ठुल्ठुलो अब स्ल्याब लगायत त्यो संरचना फाउन्डेसन पनि त्यसरी नै हाल्नु पऱ्यो, जुन चाहिँ इकोनोमिकली छैन, प्रायः गरी त्यसरी गर्न पनि सक्दैनौँ। त्यसैले यो प्रोभाबिलिटीको हिसाबमा हाम्रो बेसिकल्ली भूकम्प प्रतिरोधी भवन बनाउनु भनेको भूकम्प हुँदाखेरि बिल्डिङ चाहिँ कोल्याप्स नहोस्, बिल्डिङको मेजर संरचनामा केही केही भए तापनि स्ट्रक्चरल सिस्टमहरूमा, बिम कोलुमहरूमा, अन्य मेन लोड लिनेमा केही केही क्र्याकहरू आउने, केही केही क्षति भए तापनि त्यो बिल्डिङ चाहिँ कोल्याप्स नहोस्। अब वालहरू, अब इन्फिल वाल अथवा भित्रको वालहरू अथवा अरू त लड्न सक्ने सम्भावना रह्यो अथवा क्र्याकहरू हुने सम्भावना रह्यो। अब तिनीहरू चाहिँ क्र्याकहरू भए पनि अथवा लडे पनि त्यसबाट मानवीय क्षति चाहिँ हुनु भएन, तर बिल्डिङ आफै कोल्याप्स नहुने हुनु भएन। त्यस्तो खालको बिल्डिङलाई हामीले भूकम्प प्रतिरोधी भन्छ। जस्तै अब हामी कहीँ स्टुडियोमा बसिरहेछौँ, यहाँ कुनै घरमा बसिरहेछौँ, हल्लिने भयो, अब यहाँ के के क्र्याकहरू हुन्छ, बिग्रिन थाल्छ, त्यो हुन्छ, तर बिल्डिङ कोल्याप्स नभएसम्म त पुरै क्षति त त्यस्तो खालको भएन नि। हामीले त्यसैले जति पनि हामीले भूकम्प प्रतिरोधी भवन बनाउने भनेर भन्छौँ, ठुलो खालको सानो सानो भूकम्प आउँदाखेरि त के पनि हुनु भएन, मोडरेट हुँदाखेरि मोडरेट खालको भूकम्प पनि त्यति भएन। जब ठुल्ठुलो भूकम्प आउँदाखेरि पनि त्यो बिल्डिङ कोल्याप्स हुनु भएन, स्ट्रक्चरली त्यो सेफ हुनु पर्यो। अरू खालको क्र्याकहरू फेलरहरू भए तापनि त्यसले मानवीय क्षति चाहिँ हुनु भएन।
सो ठुलो भूकम्प भनेको कतिलाई मानिन्छ होला?
बेसिक अब प्रायः गरी 6 जुन 7 भन्दा माथिको भूकम्पहरू 7 रेक्टर 8 रेक्टरहरू भनेर भन्छौँ, जसले गर्दा जमिन धेरै कम्पनहरू हुन्छ, बिल्डिङहरू धेरै हल्लाउँछ, जसले गर्दा बिल्डिङहरू जुन हामीले साधारणतया अब जुन त्यो हुन त यो रेक्टर स्केल भनेको चाहिँ अब इनर्जीसँग रिलेटेड हो, ठ्याक्कै अब यसलाई रिप्लिकेट गर्न त अब अलिक गाह्रो हुन्छ। अनि कमसेकम त्यो ठुलो भूकम्प भनेको हामी उभिएर बस्दाखेरि सबै उभिएर बस्न गाह्रो हुने, त्यसले गर्दा बिल्डिङहरू संरचनाहरू एकदम हल्लिने खालको जुन चाहिँ खालको हो, त्यस्तो खालको भूकम्पलाई हामीले ठुलो खालको भूकम्प भन्छौँ।
सो भूकम्पकै कुरा गर्दाखेरि एउटा मेरो क्वेसन, यो जुन हामीले पहिला पहिला पहिलाको अर्थको हामीले म्याप हेऱ्यौँ भने सबै ल्यान्ड मासहरू पर पर छ। इभेन्चुली अहिले हेर्दाखेरि सबै एउटै ठाउँमा डेन्स हुँदै आएको जस्तो देखिन्छ होइन, थाउजन्ड्स अफ इयर्सको कम्पेरिजन गर्दाखेरि। त्यो नै भूकम्पको वान अफ the reason त्यही नै हो कि ल्यान्ड मास एउटै ठाउँमा एकअर्कासँग प्रेसर बिल्ड हुँदै नजिक आउन खोज्दाखेरि त्यो स्लिप हुने प्रोसेस।
त्यसमा अब जुन हाम्रो टेक्टोनिक, म चाहिँ सिस्मोलोजिस्ट चाहिँ होइन, स्ट्रक्चर इन्जिनियर हो। सिस्मोलोजीको पोइन्ट अफ भ्यूबाट हेर्दा जुन हाम्रो प्लेटहरू त्यो डिफ्रेन्ट किसिमबाट मुभ हुन्छ।
हजुर।
एउटा चाहिँ एउटा प्लेटबाट अर्को प्लेट धसिँदै जाँदाखेरि त्यहाँ पहाड बन्दै जाने भयो, हाइट बढ्दै जाने भयो, धसिँदै जाँदाखेरि एउटा भयो।
पहाड बन्न जान्छ। हो,
अर्को चाहिँ स्लिप हुने भयो। एक रे अर्को प्लेट स्लिप भयो भने यो यहाँभन्दा उता 5 मिटर 8 मिटर उता पुगिसकेको हुन्छ।
ओके ओके, सो प्यारलल डिरेक्सनमा, not अपोजिट डिरेक्सनमा।
parallel भयो हो।
ओके,
अनि एउटा भयो। अर्को चाहिँ त्यो स्लिप नभइकन डाइरेक्ट एकले अर्कोलाई धकाल्ने त्यो खालको पनि हुने भयो।
हो,
अनि अर्को ट्रान्सभर्स डिरेक्सनमा, एलोङ the डिरेक्सनमा अथवा स्लिप हुँदाखेरि चाहिँ हाइट बढ्दै जाने भयो। अनि अर्को एपार्ट पनि हुनसक्छ।
ओके।
एपार्ट त्योभन्दा बाहिर गयो भने त्यो ठाउँमा गहिरो खाल्टो बन्दै जाने भयो। त्यसैले यो त्यो पृथ्वीको विभिन्न त्यो टेक्टोनिक प्लेटहरूको आधारमा कहीँ चाहिँ माटोहरू थुप्रिँदै पहाडहरू बढ्दै उचा उचा हुँदै जाने भयो, कहीँ एउटाको रिलेटिभमा अर्को चाहिँ बिस्तारै सिफ्ट हुँदै गइरहेको, अनि कुनै चाहिँ डाइरेक्ट ठोकिँदाखेरि त्यो ठाउँमा क्रस भएकै देखिएको, कुनै चाहिँ बिस्तारै तिनीहरू अर्कोतिर जाँदाखेरि त्यो ठाउँमा खाल्टो पर्दै खाल्टो पर्दै गएको। त्यसैले अब जुनसुकै खालको हुँदाखेरि पनि भूकम्प चाहिँ आउने भयो।
सो हाम्रो नेपालमा चाहिँ के कारणले हो भनेर कुन नेचरको हामीलाई थाहा हुन्छ?
हाम्रो थाहा हुन्छ, किनभने हाम्रो यो इन्डियन प्लेट चाहिँ जुन इन्डियन प्लेट चाहिँ युरोएसियन प्लेट अथवा टिबेटन प्लेटको तल धसिँदै जाँदाखेरि यो चाहिँ बिस्तारै अग्लो हुँदै भयो। भनेपछि एक वर्षमा 40 mmदेखि 50 mm जुन झन्डै 40 mm जुन मुभ हुँदै गएछ प्लेट, त्यसको कारणले गर्दा त्यो चाहिँ एउटा प्लेट चाहिँ अर्को प्लेटमा धसिँदै जाँदाखेरि त्यो माथि आउन सक्ने सम्भावनाहरू चाहिँ रह्यो।
सो 2015कै अर्थक्वेकको कुरा गर्ने हो भने पनि त्यतिखेर सबै एनर्जी रिलिज भएको थिएन र एउटा अर्को ठुलो अर्थक्वेक आउन सक्छ है भन्ने कतिवटा डेटा पछि रिसर्चर्सहरूले पनि निकालेको छ, त्यसमा कतिको ट्रुथ छ होला?
त्यसमा के भने यो जुन टेक्टोनिक प्लेटहरू मुभ गर्दै जाँदाखेरि जसरी त्यो मुभ हुने भनेको पनि अब बिस्तारै बिस्तारै मुभ हुन खोज्छ, पुरा मुभ हुन दिँदैन, भनेपछि इनर्जी स्टोर हुँदै जाने भयो।
हो।
त्यो फुल स्लिप भइसक्यो भने इनर्जी रिलिज भइसक्यो, फुल स्लिप नभएको जति त अब इनर्जी त अझै बाँकी रहने भयो। त्यसले गर्दा बेला बेलामा के हो भने अब सानो सानो आइराख्ने भयो। त्यसैले अब नेपालको केसमा जस्तै अब पूर्वतिर जुन यो त्यहाँ भूकम्पहरू आयो, धरान साइडमा पनि आएको देखिन्छ। अब काठमाडौँको जुन चाहिँ गोर्खा अर्थक्वेकको अस्ति 2015मै पनि भयो। यो मेजर अर्थक्वेक त अब पूर्वतिर नै, पूर्व र मध्यतिर नै छ। यदि पश्चिमतिरको आएको अर्थक्वेक त अब सानोतिनो अर्थक्वेक चाहिँ आएको छ। अस्ति अलि ठुलो खालको 6.2 आएको चाहिँ त्यो जाजरकोट अर्थक्वेक भयो। अनि त्योभन्दा त ठुलो त छैन। त्यो भनेपछि अहिलेसम्मको इनर्जी रिलिजको रूपमा हेर्दाखेरि नेपालको पूर्वदेखि मध्यसम्म अलि बढी रिलिज फ्रिक्वेन्टली ठुलो भूकम्पहरू आएको देखिन्छ। तर पश्चिमतिर चाहिँ अझै पनि ठुलो भूकम्प नआएकोले यो यस्तो खालको भूकम्प पश्चिमी नेपालमा अझ बढी आउन सक्ने सम्भावना चाहिँ रह्यो। अब त्यसो भनेर फेरि काठमाडौँमा अब यता पूर्वतिर नहुने भन्ने होइन, सानो खालको भूकम्प आइरहेको छ। अब 80, 90, 100 वर्षमा फेरि त्यो इनर्जीको कारणले फेरि ठुलो खालको आउन सक्ने सम्भावना पनि रह्यो।
सो तर स्ट्याटिस्टिकली हेर्ने हो भने चाहिँ मैले पनि हेरेको डेटा अनुसारले चाहिँ पश्चिम दक्षिणतिर चाहिँ पोसिबिलिटी अलि हाई छ अफ अ लार्जर अर्थक्वेक, किनभने त्यहाँको एनर्जी रिलिज हुन पाएको छैन भनेर भनिन्थ्यो।
हो हो, त्यही हो।
सो ओके,
किन हजुर, किनभने त्यो अब हुन त त्यो डिफ्रेन्ट डिफ्रेन्ट फल्टहरू, डिफ्रेन्ट त्यो हाम्रो एमसिटी एमबिटी भनेर हामीले विभिन्न खालको भन्छौँ, त्यो विभिन्न खालको त्यो जोइन्टहरू। अब त्यसो हेर्दा अब पश्चिमतिरको पनि अब पहाडी क्षेत्रमा सानोतिनो गइरहेको देखिन्छ। अनि पश्चिमतिरको दक्षिणी भागमा कम्पेरिटिभली अहिले त्यत्रो खालको गइसकेको छैन। जाजरकोट भनेको पनि त अब पहाडी क्षेत्रमै पर्यो।
हो,
त्यसैले अब भल्नरेबल बढी अहिलेको रूपमा ठुलो नगएको हिसाबमा चाहिँ पश्चिमतिर भयो। अब पश्चिममा पनि अब झन्डै झन्डै उत्तरतिर फ्रिक्वेन्टली गइरहेकोले अलिकति जुन यो दक्षिणतिरको भाग चाहिँ जान सक्छ कि भन्ने खालको हो।
दक्षिणतिर।
अब यसमा यो अब सेस्मोलोजिस्ट उहाँहरू नै एक्सपर्ट हो। मेरो ओभरभ्यू अनुसार त्यस्तो लाग्छ।
र मलाई अर्थक्वेक एकदमै डर लाग्ने कारण अर्को के हो भनेपछि अरू नेचुरल क्यालामिटिजहरू हेऱ्यो भने सम सोर्ट अफ प्रेडिक्सन गर्न सकिन्छ। भल्क्यानो आउनु लागेको छ, I mean like अब धेरै चाँडो निकाल्न सकिन्छ होइन, एउटा वार्निङ पाउन सक्छ, सुनामीको वार्निङ पाउन सकिन्छ। एभ्री अदर अब एस्टेरोइडको पनि अब केही गरेर मिलियन्स अफ इयर्समा केही रिस्क छ भने केही न केही त्यसको पनि वार्निङ पाउन सकिन्छ, अर्ली वार्निङ।
हजुर,
अर्थक्वेक एउटा यस्तो भयो कि त्यसको प्रेडिक्सन आउन सक्छ तर कहिले भन्ने काइन्ड अफ भयो कि मोरलेस यो एरियामा एनर्जी रिलिज हुन बाँकी छ, सो आउन सक्छ तर कहिले त त्यसको बारेमा आन्सर नै भएन। सो त्यसले गर्दा त्यो झन् डरलाग्दो पारिदिन्छ र त्यहाँबाट कसरी बस्ने त भनेपछि लास्टमा कुरा भनेको ओके वार्निङ सार्निङको कुरा साइडमा राखौँ, अब भने चाहिँ स्ट्रक्चर चाहिँ बलियो नबनाइकन चाहिँ यसको चाहिँ ऊ हुन्छ नि अल्टरनेटिभ नै छैन भन्ने कन्क्लुजनमा पुगिन्छ हामी।
छैन। हो एकदम। किनभने अब त्यो यो ठ्याक्क इनर्जी यति एकुमुलेट भयो भने यो स्लिप हुन्छ भन्ने खालको क्यालकुलेसन अहिलेसम्म गर्नु नसकेको हुँदा, अनि तर इनर्जी बिस्तारै रिलिज त्यो इनर्जी एकुमुलेट हुँदै गयो भन्ने खालको अब त्यो चाहिँ क्यालकुलेसन छ।
हो।
अब यो यति स्ट्रेसहरू बढ्दै गयो भन्ने खालको छ, तर ठ्याक्कै यति पुगेपछि त्यो स्लिप हुन्छ र अर्थक्विक भनेर अहिलेसम्मको उसमा चाहिँ छैन। अब त्यो नभएपछि त अर्थक्विक त अब अथवा अहिले जाला अथवा तुरुन्तै पछि जाला अथवा 10 वर्ष 20 वर्षपछि जाला, त्यो थाहा नभएपछि त अब हामीले गर्न सक्ने के त भनेपछि जहाँ जहाँ हामी बस्छौँ त्यसलाई सुरक्षित बनाउने हो। के भने अर्थक्विक अब 2 घन्टापछि आउँछ भने भए त म कहीँ गएर बस्थेँ अथवा बाहिर गएर बस्थेँ। अब त्यो
भुइँचालोको बेलामा पनि त्यही भएको थियो, मान्छेहरू 10-15 दिनसम्म म आफै बसेँ 15 दिनसम्म घरभित्र छिर्ने आँट नै आएन।
हजुर, अब बस्ने हुन्थ्यो। अब यो थाहा नहुने भनेपछि त अब हामी जहाँ जहाँ बस्छौँ, जुन जुन संरचनाहरूमा बस्छौँ त्यो चाहिँ भूकम्प प्रतिरोधी हुनु पर्यो अथवा भूकम्प आउँदाखेरि कोल्याप्स नहुनु पर्यो अथवा तुलनात्मक रूपमा तिनीहरू बलियो हुनु पर्यो भनेपछि अहिलेको हाम्रो उपाय भनेको त्यही हो। अब त्यो गरिरहेको वर्ल्डभरि गरिरहेको त्यही हो। अब जापान पनि त त्यत्रो भुइँचालो जान्छ, अब उसले भुइँचालो कतिखेर जान्छ के हुन्छ भनेर सुरक्षित गरेर बस्न त सकिरहेको छैन। भनेपछि उसले यस्तो भवनहरू बनाएको छ जो भूकम्प आउँदाखेरि त्यो बिल्डिङहरू नलडोस्, त्यसमा बस्ने मान्छेहरूको क्षति नहोस्। अब जस्तै अब अरू अरू ठाउँमा अरू अरू देशमा पनि, अब चिलीमा पनि त्यत्रो भूकम्पहरू जान्छ, फिलिपिन्स पनि भयो, इन्डोनेसिया भयो होइन, यी प्लेटहरू अब टर्कीकै भयो, त्यो टर्कीको एरियाहरू भयो।
फिलिपिन्स पनि I think एउटा सेन्टर नै हो, इन्डोनेसिया भयो हो।
अब यो चाहिँ अब भूकम्प अब उनीहरूले पनि त प्रेडिक्ट गर्न सके भए त त्यत्रो क्षति हुँदैन थियो नि त होइन। तर ओभरअलमा जति अलिकति डेभलप कन्ट्रीमा अलिकति राम्रो किसिमको उनीहरूको संरचना बनिसक्यो भनेपछि क्षति कम हुने भयो। अलिकति हामी अब डेभलपिङ कन्ट्रीहरूमा हाम्रो संरचनाहरू तुलनात्मक रूपमा राम्रो खालको बनेको छैन, पहिला त्यो किसिमको भूकम्प प्रतिरोधी भनेर डिजाइन गरेर पनि बनेको छैन, त्यसैले भूकम्प आउने बित्तिकै धेरै क्षति हुने भयो। अनि यो हाम्रो अस्तिको गोर्खा अर्थक्विक 72 सालको अथवा 2015 को अर्थक्विकमा हामीले सरस्वती हेर्ने भयो भने डिजाइन गरेको बिल्डिङहरूमा त्यति प्रब्लम भएन। अनि झन्डै झन्डै अब त्यहाँ मैले त्यो भुइँचालो आइसकेपछि काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लामा बिग्रिया बिल्डिङहरू जति प्रायः गरी सबै पुगेको थिएँ म। झन्डै झन्डै एक एक घर गरेर म बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म घरहरू डुलेको थिएँ, फोटोहरू खिचेको थिएँ। त्यहाँको एउटा चाहिँ बिग्रेको घरमा, अर्को चाहिँ जनताहरूलाई त्यो घर बस्नुहुन्छ कि हुँदैन, अनि यो कति भूकम्पीय रूपमा कति जोखिम छ, भित्र जान मिल्छ कि मिल्दैन भन्ने खालको सबैलाई अब त्यो त्रासको भयो नि त। अब घर अलिकति भत्किसक्यो, अब भित्र छिर्नु हुन्छ कि हुँदैन भन्ने खालको थियो। झन्डै झन्डै 15 दिन त बिहानदेखि रातिसम्म भोलिन्टरी एक एक घरमा गएर त्योहरू भन्न, जो जसले फोन, हामीले फोन चाहिँ विभिन्न सोसियल मिडियामा फोन नम्बरहरू राखिदिएका थियौँ, उहाँहरूले फोन गर्नुहुन्थ्यो, हामीले टाइम दिन्थ्यौँ सेड्युलमा, बिहानदेखि बेलुकासम्म तपाईँको यति बजी आइपुग्छौँ भनेर सेड्युल अनुसार। अनि त्यहाँ जान्थ्यौँ, हेर्थ्यौँ, ल यति भए ठिक छ, तपाईँ यसमा चाहिँ बस्न मिल्छ, बसे पनि यति एरिया चाहिँ अलिक कम तुलनात्मक रूपमा सेफ छ, अनि यो घर चाहिँ छिर्ने नछिर्नुहोस्, यो चाहिँ ठिक छैन भन्ने खालको त्यति भन्दा पनि उहाँहरूलाई ठुलो राहत चाहिँ भएको थियो। हामीले एउटा प्रोफेसनल्ली अब त्यो बेलाको सोसाइटीलाई अथवा जनतालाई सेवा गर्नुपर्ने म मात्रै होइन, एउटा टिमै थियो, हाम्रो इन्जिनियरिङ टिमै थियौँ, अनि सबै त्यहाँ गएर त्यो चाहिँ गरेका थियौँ।
सो भुइँचालो गएपछि एउटा आएको काइन्ड अफ एउटा मिसइन्फर्मेसन पनि हो कि बिल्डिङहरू भनेको ठुलो हुनै हुँदैन, सानो हुनुपर्छ, ठुल्ठुलो बिल्डिङ मात्र खस्छ भन्ने एउटा इन्फर्मेसन पनि त स्प्रेड भयो नि त।
हजुर
त्यसको अराउन्डको रियालिटी पनि भन्ने, किनभने यो त फ्रिक्वेन्सीसँग रिलेटेड हुन्छ होइन र?
हजुर, त्यो बिल्डिङ चाहिँ अग्लो हुँदैमा लड्ने र सानो हुँदैमा नलड्ने भन्ने चाहिँ हुँदैन। अब त्यो कति एउटा दुई एउटा चाहिँ डिजाइन गरेको हुनु पर्यो। भनेपछि कुनै अर्थक्विक रेजिस्टेन्स भनेर डिजाइन गर्यो भने त्यो चाहे सानो बिल्डिङ होस् चाहे ठुलो बिल्डिङ होस् त्यो चाहिँ बच्ने भयो, एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ बेसिकली यो कुनै बेला कुनै खालको बिल्डिङहरू बढी भत्काउँछ, अग्लो खालको, कुनै बेला चाहिँ होचो खालको बिल्डिङहरू भत्किन्छ, कुनै बेला ढुङ्गा माटोको बिल्डिङहरू भत्किन्छ। त्यो प्राय गरी कस्तो हुन्छ भने यो क्वालिटी त एउटा डिजाइनको त एउटा कुरा भयो, अर्को जुन फ्रिक्वेन्सी अथवा टाइम पिरियड, जुन अर्थक्वेकको टाइम पिरियड र झनै झनै बिल्डिङको टाइम पिरियड चाहिँ ठ्याक्क मिल्यो भने हामीले इन्जिनियरिङ टर्ममा रेजोनान्स भन्छौँ, अथवा त्यो कन्डिसनमा त्यो विक हुन्छ, त्यो पाटो फेल हुन्छ।
सो जस्तो कि दुवैको फ्रिक्वेन्सी मिल्नु भनेको के हो पनि एकचोटि एक्सप्लेन गर्नु
भनेपछि अब जमिन चाहिँ आफ्नो किसिमबाट हल्लिन्छ, उसको सर्टेन टाइम पिरियड हो।
हो।
अनि बिल्डिङ अथवा संरचनाहरूको पनि आफ्नै हल्लियो भने आफ्नै खालको टाइम पिरियड हुन्छ।
सो त्यो बिल्डिङको हल्लिने फ्रिक्वेन्सी चाहिँ डिपेन्ड्स अपन सानो बिल्डिङ हो कि ठुलो बिल्डिङ हो।
र हो त्यो त्यसको स्टिफनेससँग रिलेटेड हुने भयो यो इन्जिनियरिङ टर्ममा भन्दा।
हो,
अब जति स्टिफनेस भयो त्यो छिटो छिटो हुने भयो, टाइम पिरियड त्यो धेरै दायाँ बायाँ नहुने भयो, स्विङ नहुने भयो।
स्विङ लामो नहुने भयो। हो,
अनि जति स्टिफ भयो स्विङ चाहिँ अब कम हुने भयो, भनेपछि स्विङ लामो भएपछि टाइम पिरियड बढी हुने भयो। अब त्यसको र यतापट्टि जुन हाम्रो अर्थक्वेकको झन्डै एउटै भएपछि त्यो बेलामा रिजोनेन्स टाइप भनेर भन्छौँ हामीले, त्यो बढ्दै जाने भयो अथवा लास्टमा फेल हुने भयो। भनेपछि यो जुन अर्थक्वेकको जुन मुभमेन्ट र बिल्डिङको मुभमेन्टको जुन फ्रिक्वेन्सीहरू झन्डै एउटै खालको भयो भने त्यो बेलामा त्यो फेल हुने भयो। जस्तै उदाहरणको लागि अस्तिको अर्थक्वेकमा हाम्रो तुलनात्मक रूपमा यहाँ मेरो डेटा अनुसार 3 देखि 4 तल्ले बिल्डिङहरू धेरै भत्किया छ 15को।
यो 2015को 3 देखि 4 तल्ले,
3देखि सबभन्दा बढी 3 तल्ला बिल्डिङहरू जुन हुन त विभिन्न कारणले भत्किए, त्यसमध्ये त्यो यदि स्ट्याटिस्टिक्समा 2 तल्लादेखि 5 तल्लासम्मको यहाँ बिल्डिङहरूको जुन मैले स्टडी गरेको थिएँ, 3 तल्ला र 4 तल्ला बिल्डिङहरू बढी भत्किएको छ। अनि 6-7 तल्लाहरूको तुलनात्मक रूपमा कम छ, 1 तल्ला 2 तल्लाहरूको पनि कम छ।
वेल फ्यु एक्सेप्सन्स बाहेक।
अब फेरि एक्सन बाहेक। अनि अर्को चाहिँ एपार्टमेन्टहरू त 10-15 तल्लाहरू छ। हुन त कुनै डिजाइनको कारणले फेल भएकाहरू चाहिँ अब फेल हुने नै भयो, नत्र भने तुलनात्मक रूपमा एपार्टमेन्ट बिल्डिङहरू त्यति बिग्रेन। अब बिग्रेन भनेको कोल्याप्स अथवा फेलर चाहिँ भएन। अब वालहरू लड्यो, त्यहाँभित्र जान मिलेन, धेरै स्विङ भएकोले अब डोरहरू बिग्रियो, भित्र छिर्न पाएन, त्यो अर्को पाटो भयो। त्यसैले अब अस्तिको जस्तै जाजरकोटको अर्थक्वेकको हामीले गएको वर्षको कार्तिकको जाजरकोटको अर्थक्वेक हेऱ्यौँ भने त्यहाँ आरसिसी बिल्डिङहरू त्यति भत्किएन।
कस्तो?
आरसिसी भनेको ढलान गरेर बनाएको, ढलान गरेर सिमेन्ट डन्डी राखेर ढलान गरेर बनाएको बिल्डिङ त्यति तुलनात्मक रूपमा बिग्रेन।
ओके।
जुन यी ढुङ्गा र माटोले बनाएको जुन बिल्डिङहरू छ, 1 तल्ले 2 तल्ले बिल्डिङहरू, त्यो प्रायः सबै कोल्याप्स भयो, होइन, कोल्याप्स भयो। हुन त अब हामीले त्यो जाजरकोटको अर्थक्वेकको त्यहाँ हामीले सरस्वती हेर्ने हो भने अब क्वालिटी नै कम भनेर हामी जाजरकोट अर्थक्वेक आउने बित्तिकै तेस्रो दिनमै म पनि साइट पुगेको थिएँ। यो जाजरकोट, पश्चिम रुकुम लगायत त्यो एफेक्टेड एरियामा सबै ठाउँमा हेरेका थियौँ। अनि त्यहाँ हेर्दाखेरि कस्तो खालको देखियो भने जति पनि यो ढुङ्गा र माटोले बनेको जुन बिल्डिङहरू छ तिनीहरू चाहिँ फेल भएको देखियो। अनि दुई तिनवटा कारणले, एउटा चाहिँ त्यो बनाएको क्वालिटी पनि राम्रो भएन, पहिला आफ्नै स्टाइलले खालि घर बनाउने मात्रै भन्ने किसिमबाट बनाएको भयो, आफ्नै भयो। अर्को चाहिँ त्यो ढुङ्गाहरू सबै गोलो गोलो खालको मात्रै भयो, प्राय गरी अब काटेर ड्रेसिङ गरेर बनाएको भए त्यो अलिकति मोर स्टेबल हुने भयो।
मोर स्टेबल पनि हुने भयो,
अब त्यसमा गोलो बनायो, माटो राख्यो, गोलो बनाएर माटो राख्यो, अनि अर्को काठहरू पनि त्यति राम्रो थिएन, अनि अथवा कुहिसकेको थियो अथवा मक्किसकेको थियो, अनि त्यो घरहरू पनि पुरानो भइसकेको थियो, छानाहरू पनि तुलनात्मक रूपमा अब स्लेटहरू ढुङ्गाहरू राखेको, ढुङ्गाको छानाहरू लोडहरूको कारणले धेरै फेल भएको। जसरी जाजरकोटको मेन एरियामा त्यसरी फेल भएको देखिन्छ। अनि त्यसपछि यतापट्टि पश्चिम रुकुम लगायत अरू ठाउँहरूमा पनि हामीले त्यहाँ धेरैवटा गाविस र नगरपालिकाहरू घुम्यौँ। अनि त्यसपछि बारेकोट जहाँ अर्थक्वेकको इपिसेन्टर थियो त्यो जाजरकोटको, त्यहाँ चाहिँ बिल्डिङ लडेको देखिएन। हाम्रो जेनरल इन्जिनियरिङ उसमा त जुन ठाउँमा एपिसेन्टर हुन्छ त्यो ठाउँमा धेरै भत्किन्छ नि। जस्तै अब अस्तिको गोर्खा अर्कोमा बारपाक त सबैभन्दा बढी क्षति थियो नि त, त्यहाँको एपिसेन्टर त्यो थियो।
हो।
तर जाजरकोट अर्थक्वेककोमा एपिसेन्टर बारेकोटमा हामी बारेकोट पनि त्यहाँ पुग्यौँ, त्यहाँ हेऱ्यौँ, अनि त्यहाँको एपिसेन्टर लामीडाँडामा, बारेकोटको लामीडाँडामा थियो। त्यहाँ चाहिँ त्यति बिल्डिङहरू लडेको चाहिँ देखिएन। जस्तै किन लडेन भनेर हेर्दाखेरि त्यहाँ चाहिँ ढुङ्गा चाहिँ ड्रेसिङ गरेर टुक्रा गरेर ड्रेसिङ गरेर राखेको एउटा त्यो भयो। अनि त्यसमा काठहरूको ब्यानहरू राखेको, काठहरू ब्यानहरू ड्रेसिङ गरेको इँटाहरू, अनि त्यसको कनेक्सनहरू राम्रो बनाएको, छानाहरू राम्रो बनाएको भएकोले त्यहाँ भत्किएको देखिएन। भनेपछि ढुङ्गा र माटोकै घर पनि त बलियो त बनाउन सकिँदो रहेछ नि त। अनि जस्तै अब त्यो लामीडाँडाको बिल्डिङ त के पनि भएन, के के अब भत्किए, तर ओभरअलमा भत्किएन नि त। भनेपछि त्यो अर्थक्वेकले, जाजरकोट अर्थक्वेकले के एउटा हामीलाई जानकारी दियो भने अलिकति बिल्डिङहरू चाहे माटो ढुङ्गाले बनाएको किन नहोस्, सेस्मिक जुन सर्टेन नर्म्स, बिल्डिङ कन्स्ट्रक्सनको नर्म्स अनुसार गऱ्यो भने नभत्किने रहेछ भनेर देखायो। अनि जुन कुरा अब क्वालिटी पनि बनाएन, उसको नर्म्स अनुसार पनि बनाएन भने तिनीहरू चाहिँ पुरै भत्क्यो। अनि आरसिसीको बिल्डिङहरू अथवा ढलानको बिल्डिङ किन भत्किएन भने पहिलो त उनीहरू अब नयाँ खालको पनि बिल्डिङ भयो, धेरै त्यहाँ आरसिसीको धेरै पुरानो बिल्डिङ नै देखिँदैन थियो। भनेपछि तुलनात्मक रूपमा अब राम्रो खालको थियो। त्यसपछि अब अघिकै कुरामा आरसिसीको टाइम पिरियड र यो मेसनरी बिल्डिङको टाइम पिरियड त फरक फरक हुन्छ। त्यहाँको बिल्डिङको जुन अर्थक्वेकको टाइम पिरियड त्यो मेसनरी बिल्डिङसँग म्याच भएको कारणले त्यत्रो भत्किएको हुनुपर्छ, एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ त्यहाँ त्यो सबै ठाउँमा एउटै खालको फेलर होइन कि त्यो लाइन लाइन फेलर अथवा वेभको जुन डिरेक्सनमा वेभ गइरहेको छ त्यो क्लियरली देखिन्थ्यो। हामीले लास्टमा आएर अब जाजरकोटदेखि यतापट्टि जुन त्यो खोलाको छेउछेउ जुन उनीहरूको वेभको साइड अनि मेजरली फेल भएको त्यहाँ डाँडाको पिक पिक साइडमा, डाँडाको जहाँ माथि माथि टप टपमा त्यहाँ चाहिँ अर्थक्वेकको इफेक्ट चाहिँ तुलनात्मक रूपमा बढी हुने गर्छ। भनेपछि तल बनेको बिल्डिङहरूभन्दा माथि बनेको बिल्डिङहरू बढी भत्किएको हामीले देख्यौँ। अनि अर्को त्यहाँ एउटा के पनि रहेछ भने यो घरहरू बनाउने बेलामा नक्सा पासै गर्नुपर्छ भन्ने चाहिँ छैन रहेछ, आफ्नो किसिमबाट बनाउने रहेछन्। अनि हुन त सरकारी नियमअनुसार गर्नुपर्छ भन्ने छ, त्यो स्ट्रिक्टली इम्प्लिमेन्ट नहुँदाखेरि त अब त्यो बनाउने नयाँ बनाउनेले पनि त राम्रो बनाएन नि त। त्यसैले यो मापदण्ड भनेको, मापदण्ड पालना गर्नु भनेको ठुलो कुरा हो। बिल्डिङको डिजाइनको मापदण्ड, त्यसपछि कन्स्ट्रक्सनको मापदण्ड कति छोड्नुपर्ने, अब माटो कमजोर भयो भने कस्तो खालको बनाउने, अनि कुन खालको माटोमा कस्तो खालको बनाउने, स्लोप एरियामा बनाउन मिल्छ कि मिल्दैन, यदि स्लोप एरिया भयो भने कति खालको कस्तो खालको बनाउने, यो चिजहरू चाहिँ अब हाम्रो इन्जिनियरिङ नर्म्समा भएकोले अब त्यसलाई पालना गर्नेतिर गयौँ भने अब राम्रो खालको हुने रहेछ। अब जस्तै त्यहाँ पनि अब नक्सा पास गर्ने सिलसिलामा अब नगरपालिकामा जाने अथवा इन्जिनियरहरूको सुपरभिजन हुने त्यो खालको हुने भयो भने त त्यति समस्या त नहुँदो हो। एउटा यो हामीले उतापट्टिको यो चाहिँ जाजरकोटको हो। काठमाडौँ भ्यालीमा यदि यो जुन 2015 को अर्थक्वेक अथवा 2072 सालको भूकम्पमा हेर्दाखेरि झन्डै झन्डै यो 14%, मैले 64वटा बिल्डिङ हुन त 300 जति बिल्डिङहरू हेरेको थिएँ मेजरली फेलरहरू भएको विभिन्न खालको, त्यसमध्ये 64वटा बिल्डिङको डिटेलमै हेरेँ। अनि ती बिल्डिङहरूमध्ये झन्डै यो जहाँ कमजोर माटो बनाएको छ, कमजोर माटोमा अथवा विक सोइलमा भनौँ न, त्यो ठाउँमा बनाएको बिल्डिङहरू बढी भत्किएको, बढी बिग्रिएको देखियो।
सो जस्तो कि यो बालाजुको अराउन्डमा पनि त्यही भनेर भनिन्थ्यो, माटोको सोइलको हो।
हो, गङ्गबु एरिया, बालाजु एरिया, त्यसपछि उतापट्टि सीतापाइला एरिया, कलङ्की एरिया। अब त्यो पहिला गङ्गबु एरिया त त्यो धेरै विक सोइल नै हो नि त, धेरै आबादी हुने, धेरै खेती हुने। यो इन्जिनियरिङ टर्ममा हामीले नबुझ्नेलाई बुझाउने के भने जहाँ जहाँ खेती बढी हुन्छ त्यो चाहिँ घर बनाउनलाई नराम्रो हो, जहाँ जहाँ काम नलाग्ने खेती नहुने बिल्डिङ चाहिँ त्यो घर बनाउन जग, जस्तै बालुवा ढुङ्गा तिनीहरू मिक्स भएको धेरै भयो भन्दा त्यहाँ आबादी हुँदैन नि त, त्यसको बेरिङ क्यापासिटी बढी हुन्छ अनि भूकम्पको लागि राम्रो भयो।
हो
अब मलिलो माटो राम्रो, अब त्यो माटो त अब त्यसले त लोड नहुने भयो, आबादी मात्रै हुने भयो, त्यस्तो ठाउँमा घर बनाएको चाहिँ धेरै भत्क्यो। जस्तै हामीले अब उता मेपीभन्दा उतापट्टि बालाजु अनि गङ्गबु एरियाहरू, सीतापाइला लगायत कलङ्की लगायत त्यो बेल्ट त धेरै भत्किएको, धेरै भत्किएको देख्यौँ नि त। त्यो गङ्गबुकै बस पार्कको नजिकको बिल्डिङहरू हेर्नुभयो भने सबै धेरै जसो बिल्डिङहरू फेलर भएको छ।
हो।
त्यो भनेपछि
हुन त त्यहाँ कन्स्ट्रक्सनको पनि क्वालिटीको पनि कुरा आएको थियो, तर त्योभन्दा अगाडि भनेपछि घर बनाउनलाई त तपाईँको कसरी बनाउँछ मात्र होइन, कहाँ बनाउँछ पनि धेरै इम्पोर्टेन्ट हुने भयो।
हो भनेपछि अब त्यो सोइल टेस्ट गर्नुपर्छ भनेर त्यो त्यहाँको माटोको टेस्ट भयो भने त्यसको बेरिङ क्यापासिटी लोड धान्न सक्ने भनेर थाहा हुन्छ। अनि त्यो थाहा भएपछि त्यो अनुसारको डिजाइन भयो भने कमजोर माटोमा होस् अथवा बलियो माटोमा होस्, त्यो त त्यो डिजाइन गरेर बनायो भने त्यो चाहिँ फरक परेन हो। अनि एउटा अघि मात्रै तपाईँले फेरि के कुरा गर्नुभएको थियो भने अब अग्लो बिल्डिङ डर लाग्ने अथवा सानो बिल्डिङ सुरक्षित भनेर डिजाइन गर्दाखेरि अग्लो र सानो चाहिँ फरक परेन, अग्लो बिल्डिङ पनि त लड्दैन। अनि यदि डिजाइन गरेन भने त होचो बिल्डिङ दुई तले एक तले बिल्डिङ पनि त लड्न सक्ने भयो नि त। त्यसैले मेनली डिजाइनको पाटो भयो। यसलाई पछि आउने गरी म फेरि अर्को एउटा कुरा के हुन्छ भने एउटा बिल्डिङहरूको सेटल भासी झन्डै 14% बिल्डिङ त भासिएकै थियो यो 2015 को अर्थक्वेकको डेटा मेरो रिसर्चमा। भनेपछि त्यो बिल्डिङहरू अलिकति नराम्रो बनेको ठाउँमा त्यसको कम्पनले गर्दा बिल्डिङ नै तल सेटल भयो, एउटा कारको भयो। अर्को कतिपय बिल्डिङ चाहिँ धेरै अलि नराम्रो माटो विक सोइलमा बन्दाखेरि झन्डै 19% बिल्डिङ त टिल्ट नै भएको, टिल्ट भनेको एकातिर ढल्किएको। त्यो भनेको ओभरअल बिल्डिङमा एज it is ठिक छ, तर त्यो माटोको जगको कारणले त्यो टिल्ट भएको देखियो। भनेपछि अब नर्म्सभन्दा बढी टिल्ट भयो भने त हामीलाई त बस्न त कम्फर्टै लाग्दैन, अनि आफू त एक त डर पनि लाग्ने भयो लड्ला कि भनेर, अनि अर्को कम्फर्ट पनि लाग्दैन, त्यो भयो। अनि झन्डै झन्डै यो क्वालिटी अफ कन्क्रिट भनेर जुन ढलानको जुन कन्क्रिट भयो, हामीले हेरेको त्यहाँको बिल्डिङमा झन्डै 61-62% बिल्डिङको त क्वालिटी नै कम थियो। भत्किएको बिल्डिङको कुरा गर्दैछु, जुन क्र्याक आयो, जुन फेल भयो। अनि त्यति बिल्डिङहरू झन्डै 60%, 81%, 61% बिल्डिङ त क्वालिटी पनि त कमजोर रहेछ, एउटा त्यो भयो। अनि अर्को त्यो सरसर्ती जुन फेल भएको बिल्डिङहरू हेर्दाखेरि त्यो डिजाइन गरेको झन्डै झन्डै 19% मात्रै बिल्डिङहरू डिजाइन गरेको देखियो। अरू जति पनि बढी फेल भएको बिल्डिङहरू चाहिँ डिजाइन नगरेको अथवा स्ट्रक्चर एनालाइसिस गरेर डिजाइन गरेर सुपरभिजन नगरेको, त्यो यो कुराहरू त्यहाँ सोधेर हामीले स्ट्याटिस्टिक्सबाट लिएको। तपाईँको कस्तो भयो, डिजाइन गर्नुभएको थियो कि भएको थिएन, इन्जिनियर थियो कि थिएन भन्ने खालको कुराहरू एउटा सर्वे गरेका थियौँ, त्यसबाट पाएको भयो। अनि बढी जसो अनि त्यसमा अहिले फेलहरू भएकोमा अब हाम्रो कोलुम भन्छौँ, पिलर, त्यसपछि बिम भन्छौँ, अनि त्यसपछि अब स्ल्याबहरू भन्छौँ। अनि बढी जसो कोलुम फेल भएको ठाउँमा चाहिँ पुरै लड्यो, बिल्डिङ पुरै लड्यो। अनि पुरै फेल हुने ठाउँमा चाहिँ त्यो बेलामा बनाएकोमा 91% बिल्डिङहरू त कोलुममै विक बनाएको रहेछ। त्यो हामीले त्यहाँ जुन कोलुम नापेर, पिलरको नापेर राखेको डन्डीहरू चेक गरेर अनि सरसर्ती हेर्दाखेरि हाम्रो नर्म्सभन्दा कम भएको भेटायौँ। अनि बिचको वालहरू जुन हामीले इन्फिल वाल भन्छौँ, एउटा कोठा र अर्को कोठाको वालहरू त त्यो बिग्रेको झन्डै झन्डै क्र्याक भएको बिल्डिङमा त धेरै नै फेल थियो, झन्डै झन्डै युजै गर्न नहुने खालको, त्यो खालको जुन स्ट्याटिस्टिक्स चाहिँ हामीले पाएका थियौँ।
जुन यो बिचको वाल हुन्छ रुमको सेपरेट गर्ने वाल, त्यसले पनि सपोर्ट जस्तो एक्ट गर्छ, not just बिम मात्र होइन कि त्यसले पनि
हो, त्यसले राम्रोसँग कोलुम टु कोलुम जोडिएको बिल्डिङहरूमा चाहिँ अलिकति भुइँचालोको क्षति चाहिँ कम गर्छ। यदि राम्रोसँग बनायो, त्यसमा ब्यान्डहरू राखेर प्रायः गरी 2 लेयर अथवा 3 लेयर ब्यान्ड राखेर अनि कोलुमहरूसँग कनेक्ट गर्यो भने त्यसले जुन कम्पन गर्न बिल्डिङ हलाउनमा चाहिँ केही कम चाहिँ गर्छ। अब त्योभन्दा पनि अब पहिलाको त त्यस्तो ब्यान्डहरू नै थिएन, भुइँचालो आयो कि त्यो वालै पुरै लड्ने भयो। बिल्डिङ नलड्यो पनि वाल पुरै लड्यो भन्दा सुतिराख्नेहरूको चाहिँ अब माथि लड्ने भयो अथवा हिँडिराखेको पनि अब हुने भयो।
एउटा वाल नै खसेर मान्छे दुईजना बितेको यो एम्बेसीको वालले गरेर होइन त्यतिखेर।
हो हो हो, त्यो चाहिँ जुन जुन बाउन्ड्री वालहरूको भयो।
हो हो हो,
अब घरमै पनि बस्नेहरूको सँगै ठुलो वालको बिचमा छेउमा खाट राखेको छ, वाल लड्यो, त्यसको कारणले मर्नेहरू पनि छन्, त्यो भयो। अनि अर्को यो 72 सालको अथवा 2015को अर्थक्वेकमा हामीले देखेको के भने एउटा प्रयोजनको लागि बनाइएको भवन अर्को प्रयोजनको लागि प्रयोग भएको बिल्डिङहरू पनि भत्क्यो। जस्तै मैले इक्जाम्पल दिन्छु। अब एउटा कलेज थियो, त्यो चाहिँ वास्तवमा रेसिडेन्स पर्पजले बनाएको थियो। त्यहाँ यति इक्विपमेन्ट, यति ल्याबको सामानहरू थुपारिदिएको थियो, त्यो त लोड त बढ्यो नि त। लोड बढेपछि त्यो 7 तले बिल्डिङ फुल कोल्याप्समा गयो। लकिली त्यो कलेजमा त्यो शनिबारको दिन भएकोले विद्यार्थीहरू थिएन, के हो अझ बढ्थ्यो, त्यो विद्यार्थीहरूको क्षतिहरू हुन्थ्यो।
नत्र भए लोड अझ बढ्थ्यो। त्यो मात्र नभएर अरू विक डेज भएको भए धेरै बिल्डिङहरू फेलियर हुन सक्थ्यो होला है, किनभने लोड त बढ्थ्यो अफिसमा, कलेजहरूमा।
हो होइन, हो लोड बढ्थ्यो। मेनली कलेजहरू, अब त्यो कलेजहरू अफिसहरूमा बढ्थ्यो। जस्तै अर्को एउटा उदाहरण नै भन्नुपर्दा चाबेलमा एउटा बिल्डिङ थियो, त्यो दिन चाहिँ अब त्यो 4 तला 5 तला थियो, 2 तला चाहिँ फुल चर्च चलाइरहेको थियो। भनेपछि हरेक कोठामा 40-40 जना मान्छेहरू थिए। त्यो सानो बिल्डिङ थियो। अनि त्यो बिल्डिङ चाहिँ अब प्रपर रूपमा डिजाइन पनि नगरेको भयो। एउटा रेसिडेन्स पर्पजले बनाएको बिल्डिङ चाहिँ अब उसले चाहिँ अब त्यो त्यहाँ मान्छेहरूलाई प्रोग्राम गर्नलाई अर्को पर्पजले होल मान्छे भयो नि त। त्यो बिल्डिङ कोल्याप्स भयो, झन्डै 70 जना मान्छे त त्यहीँ मऱ्यो नि त। त्यसै गरी सीतापाइलामा त्यहाँ पनि एउटा चर्च रेसिडेन्स पर्पजले बनाएको चर्चमा टन्न मान्छेहरू बसिरहेको थियो। अनि भुइँचालो आउँदाखेरि त्यो 40 जना मध्ये झन्डै 20-25 जना कतिजना त्यही नै मऱ्यो। अनि रेसिडेन्सको अब एउटा त्यो सानो भर्याङमा एउटा बिल्डिङ थियो, त्यो तल दुईवटा तल्ला चाहिँ सुपर मार्केट थियो, मार्केट मार्ट थियो। अनि अर्को तल्ला थर्ड तल्लामा ब्याङ्क भयो, अनि फोर्थ तल्लामा रेसिडेन्स पर्पजले बनाएको थियो। अनि त्यो जुन भुइँचालो आउँदाखेरि त्यहाँ मेजर के भयो भने जुन रेसिडेन्स जुन त्यसको ओनर छ माथिको तल्लामा, उसले यति माटो साटो राखेर बगैँचा बनायो, बगैँचा बनाएर गार्डन बनाएर गऱ्यो। अब सायद त्यो क्यालकुलेसनमा थिएन। अब क्यालकुलेसनमा नभएको चिज त्यत्रो मास माथि राख्दाखेरि त्यो पिलरले धान्न सकेन, त्यो तिनटै त्यो फोल्ड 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 भएर एक एक तल्ला अर्को तल्लाको स्ल्याब अर्को तल्लामा अर्को स्ल्याबको स्ल्याब अर्को तल्लामा आएर जुन 4 तल्ला त जुन रोटी जस्तो 4वटा राखे जस्तो भयो, त्यो भित्र बसेको जति सबै मरे।
सो अर्को मैले याद गरेको प्राय अर्थक्वेकहरूमा नेपालको पनि कन्टेक्समा र बाहिरको पनि कन्टेक्समा अब पुरै कि बिल्डिङ भत्किने हुन्छ कि भन्छ बिल्डिङ टिल्ट हुन्छ या भन्छ सर्टन फ्लोरहरू कोल्याप्स हुन्छ। सो त्यो हिसाबले हेर्दाखेरि, सेफ्टीको हिसाबले हेर्दाखेरि, कुनै बिल्डिङमा बस्ने हो भने सेफ्टीको हिसाबले हेर्दाखेरि सबभन्दा टप फ्लोर सेफ हो र?
त्यो टप फोर चाहिँ अब यदि प्यानकेकको फेलमा जसरी सानो भर्याङको रूपमा फेल भयो, एक तलामाथि अर्को, अर्को तलामाथि अर्को भएको, अब बिचमा भएको भए जम्मै मर्थे। त्यो दिन अब त्यो ब्याङ्क त अब शनिबार खुलेन, अनि मार्टमा 15-16 जना कति मऱ्यो, धेरै त्यो ठ्याक्क अलि पिक our नपरेकोले घरको मान्छे पनि एकजना चाहिँ बित्यो भनेर मैले सुनेको थिएँ। भन्नाले त्यो जुन लोडमा जुन जुन पर्पोजमा मैले भन्न खोजेको, यो तल्लामा यो सेफ, त्यो तल्लामा सेफ भने त्यो बिल्डिङ पुरै एकातिर लड्यो भने त माथिको तल्लालाई त झन् समस्या पर्ने भयो। भन्नाले यो तल्ला वाइज यो सेफ यो नसेफ भनेर होइन कि हामीले ओभरअलमा ओभरअल बिल्डिङको रूपमा हेर्छौँ। अनि मैले अघिकै कुरामा एउटा के फर्किन खोजेको भने जुन प्रयोजनको लागि बिल्डिङ हामीले डिजाइन गर्छौँ, जस्तै उदाहरणको लागि एउटा रेसिडेन्स बिल्डिङ हामीले डिजाइन गऱ्यौँ, त्यसमा त अब एउटा कोठामा थोरैजना मान्छेहरू बस्छन् भयो। अहिले यस्तो छ कि स्कुलहरू सबै त्यो रेसिडेन्स बिल्डिङ भाडामा लिँदै स्कुल चलाइरहेछ। रेसिडेन्स बिल्डिङमा थोरै मान्छे रहने गरी जुन डिजाइन गरिएको भवन हो, त्यहाँ एउटा एउटा कोठामा 40 जना, 50 जना, 48 जना, 30 जना राख्दाखेरि त लोडै बढ्यो। भनेपछि त्यो इम्पोर्टेन्स फ्याक्टर भनेर भन्छौँ हाम्रो इन्जिनियरिङ टर्ममा। रेसिडेन्सलाई एउटा रेसिडेन्सको इम्पोर्टेन्स फ्याक्टर पनि कम हुन्छ। अब त्यो बच्चाहरू भनेको त उसलाई त इम्पोर्टेन्स पनि बढी दिनु पर्यो। उसको लागि भवनहरू बनाउने बेलामा स्पेसल्ली राम्रो बलियो त बनाउनु पर्यो। अब त्यहाँ के भयो भने अब स्पेसल्ली स्कुल अथवा कलेजको लागि डिजाइन गरेको छ भने त फरक परेन, नत्र भने यहाँ अहिले ओनरहरूले धेरै के गर्छ भने उसको बिल्डिङ पनि भाडामा लियो जोड्यो, अर्को बिल्डिङ पनि भाडामा लियो जोड्यो, ती बिल्डिङहरू त रेसिडेन्स पर्पजमा बनाएको, रेसिडेन्स पर्पजमा बनाएको बिल्डिङ चाहिँ त्यो कलेज स्कुलको रूपमा चलाउनै मिल्दैन। त्यो यसमा मैले के भन्न खोजेको भने यति रिस्क छ, किनभने त्यो न त विद्यार्थीलाई थाहा हुन्छ न अभिभावकलाई थाहा हुन्छ। हामी अभिभावकले विद्यार्थीले भन्ने ए त्यहाँ टिचरहरू राम्रो छ अथवा त्यो चाहिँ भवनहरू हेर्दाखेरि चिटिक्क छ, क्लास राम्रो हुन्छ, त्यसरी मात्रै हेर्छौँ नि, कति पर्सेन्ट पास छ, ल्याब छ कि छैन भन्ने मात्रै हेर्छौँ। तर त्यो बिल्डिङ भूकम्प प्रतिरोधी छ कि छैन भनेर त न त हामी अभिभावकले सोध्छौँ, न त त्यो विद्यार्थीलाई थाहा हुन्छ, न त टिचरहरूलाई थाहा हुन्छ। त्यो यदि भूकम्प प्रतिरोधी नभइकन त्यो बिल्डिङ लड्यो भने त त्यत्रो विद्यार्थीहरू गयो नि त। जस्तै भुज अर्थक्वेकमा त्यत्रो स्कुलहरू लडेर त्यत्रो विद्यार्थीहरू गए, अब बिना सिटी थाहै नपाइकन गए नि त, त्यत्रो स्कुलका स्कुल त्यत्रो विद्यार्थीहरू गए। त्यसैले एउटा के हेरिनुपर्छ भने अहिले जुन स्कुल कलेजहरू जान्छन् विद्यार्थीहरूले, त्यो स्कुल चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भनेर थाहा हुनु पर्यो, अथवा डिजाइन गरेर बनाएको छ कि छैन। यदि डिजाइन गरेर पहिला नबनाएको पनि सेस्मिक इभ्यालुएसन गरेर त्यो हेरेको हुनु पर्यो। नत्र भने एउटा सर्टिफिकेट त्यहाँ के हेर्नु पर्यो भने यो भवन भूकम्प प्रतिरोधी छ भनेर अब त्यो अभिभावकले पनि भन्ने बेला आयो अथवा विद्यार्थीले पनि भन्ने बेला आयो। एउटा यो स्कुलको कुराहरू भयो। अनि अर्को चाहिँ अब हस्पिटलहरू पनि जुन हस्पिटलले पर्पजले बनाएको बिल्डिङ भयो भने त ठिक छ, होइन भने भाडामा लिएर साधारणतया रेसिडेन्स पर्पजले बनाएको बिल्डिङ त त्यो ठाउँमा बनायो भने त त्यो त बलियो भएन। अथवा हामीले हस्पिटलको रूपमा बेसिक एजुकेसन चाहिँ हाम्रो एजुकेसन के भने त्यहाँ बस्ने बिरामी चाहिँ उठेर भाग्न सक्दैन भन्ने हो नि त। अब अरू भए हामी घरतिर भयो भने भुइँचालो आयो भने यता जहाँ जहाँ असुरक्षित ठाउँमा कुनामा जान्छौँ, अझ तल्लो तल्ला छ भने बाहिरै भाग्छौँ, त्यो हो। अनि हस्पिटलमा त त्यो बिरामी त भाग्न सक्दैन, अथवा सेलाइन दिएर बसिरहेको होला विभिन्न खालको, उसलाई त त्यो बिल्डिङ यति सुरक्षित हुनु पर्यो, भुइँचालो आउँदाखेरि, ठुलो भुइँचालो आउँदाखेरि पनि आफूलाई केही कसैले किच्नु भएन, मर्नु भएन। त्यसैले त्यसको इम्पोर्टेन्स हाम्रो डिजाइनमा इम्पोर्टेन्स फ्याक्टर नै बढी हुन्छ। तर यहाँ के गरिए धेरै बिल्डिङ हस्पिटलहरू देख्नुभयो भने सबै रेसिडेन्स र अरू पर्पजले बनाएको बिल्डिङ उसले जम्मा गर्दै हस्पिटल खोल्दाखेरि त त्यहाँ त त्यति सेफ्टी त भएन नि।
भुइँचालो आउँदा ठुलो खालको, अब 2015को भुइँचालो पनि त ठुलै भनेर भन्न त सकिएन, जाजरकोट पनि त हुँदै होइन। भनेपछि त्योभन्दा ठुलो खालको भूकम्प आउँदाखेरि हस्पिटल हस्पिटल ध्वस्त भयो भने त त्यहाँ बस्ने त सबै मर्ने भयो नि त।
ठुलो भुइँचालो भन्नु भनेपछि योभन्दा कति ठुलोसम्म आउन सक्छ?
अब जस्तै अब 7.8 चाहिँ अब त्यो गोर्खा अर्थक्वेकको हो, 6.2 समथिङ चाहिँ अब यता जाजरकोटको हो। अब रेकर्डमा त 8.8 अथवा 8.5 त्यो खालको त छ नि त, होइन? भनेपछि त्योभन्दा ठुलो भुइँचालो जान सकिने सम्भावनाहरू त छ नि त। अब 9 अर्थक्वेक त अब 9 रेक्टर स्केलको पनि गएको छ चिलीमा, अन्त अन्त पनि त्योभन्दा प्लस अब जान नसक्ने भन्ने त होइन नि, यो पनि त एकदम सेस्मिकल्ली रिस्क जोनमै हो।
यहाँ जान सक्छ होला?
त्यसैले मैले भन्न खोजेको जति पनि अहिले विद्यार्थीहरू जुन यङ्स्टर जुन कलेजहरू जान्छन्, विभिन्न ठाउँमा जान्छन्, अब उनीहरूले त्यो बिल्डिङहरू ठिक छ कि छैन उनीहरूले सोध्नु पऱ्यो। त्योभन्दा पनि अब गभर्मेन्ट जुन शिक्षा मन्त्रालयले कसरी जान्नु पऱ्यो भने त्यो स्कुल चाहिँ अर्थक्वेक रेजिस्ट्यान्ट छैन भन्यो भने त्यहाँ क्लासै चलाउन दिनु भएन, चाहे सरकारी होस् चाहे प्राइभेट होस्। किनभने भुइँचालो आउँदाखेरि त सरकारी प्राइभेट योसँग बढी पैसा भएको कम भएको भनेर त हेर्दैन नि, त्यसले त बिल्डिङ लडेपछि सिद्धियो। त्यसैले शिक्षा मन्त्रालयले जति पनि नेपालमा स्कुलहरू चलिरहेछ, कलेजहरू चलिरहेछ, त्यो भूकम्प प्रतिरोधी छ कि छैन भनेर हुनु पर्यो। यदि छैन भने उनीहरूलाई रिन्यू पनि गर्नु भएन त्यस्तो खालको स्कुलहरूलाई, कलेजहरूलाई। यदि छैन भने त्यसलाई सिस्मिक इभ्यालुएसन गरेर भूकम्प प्रतिरोधी बनाउनु पर्यो अथवा रेट्रोफिटिङ गर्नु पर्यो। त्यो नगरेसम्म चाहिँ अब सर्टेन समयभित्र यो गर्नुपर्छ भन्ने खालको भयो। अब स्वास्थ्य मन्त्रालयले जुन अब रिन्यू गर्ने बेलामा हस्पिटललाई विभिन्नहरूलाई रिन्यू गर्ने बेलामा यो क्लजहरू राख्यो, अथवा भवन विभागले त्यसको फेसिलिटेटिङ गरेर विभिन्न अहिले इन्जिनियरिङ जुन इन्जिनियरहरू छन्, जस्तै अब म चाहिँ स्ट्रक्चर इन्जिनियरकै प्रेसिडेन्ट भएकोले हाम्रो सोसाइटी छ, हाम्रो फिलै भनेको यही खालको बिल्डिङहरू भूकम्प प्रतिरोधी छ कि छैन, एउटा चाहिँ बनाउनमा भूकम्प प्रतिरोधी बनाउने डिजाइन नर्म स्ट्यान्डर्ड अनुसार भयो, अर्को भएको बिल्डिङहरूलाई पनि त्यो बिल्डिङ भूकम्प प्रतिरोधी छ कि छैन त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब यो गभर्मेन्ट बिल्डिङहरू त त्यो भयो, त्यो सँगसँगै अब मानिसहरूमा आफ्नो बिल्डिङ त धेरै पहिला बनाएको छ नि त, कुनैको 40 वर्ष भयो होला, कुनैको 50 वर्ष भयो होला, कुनै बेला त्यो इन्जिनियरिङ नलेज लगाएर इन्जिनियर लगाएर पनि गऱ्यो होला, कसैको त गरेको छैन पनि होला। अनि अब कसैको अब 10-15 वर्ष पहिला बनेको पनि कसैले इन्जिनियर लगायो होला भने आफू बसेको भवन चाहिँ कुन लेभलको छ त त्यो चाहिँ अब थाहा त पाउनु पऱ्यो नि। म अलि ठुलो खालको भूकम्प आउँदा यो घरमा बस्न सक्छु कि सक्दिनँ, अथवा यो घरमा लडेर अब म कुनै क्षति पो हुने हो कि भन्नाले त्यो खालको सेस्मिक इभ्यालुएसन अहिले गर्न सक्ने प्रावधानहरू छ। हामीले भएको त्यो मेटेरियलहरूमा त्यो टेस्ट गर्ने, त्यो विभिन्न मेसिनहरू गरेर त्यसको स्ट्रेङ्थहरू निकाल्ने, अहिले क्यालकुलेसन जुन सिमुलेसन एनालाइसिस गरेर त्यो बिल्डिङले यति भुइँचालो धान्न सक्छ, यति लोड धान्न सक्छ भनेर अहिले निकाल्न सक्ने खालको छ नि त। त्यसैले एउटा के गर्नुपर्छ जस्तो लाग्छ भने सहरी क्षेत्रमा पनि भइरहेको बिल्डिङहरूको सरकारी भवनहरू, अफिसहरू, हस्पिटलहरू, स्कुलहरू, सबै सरकारी भवनहरूको नि भूकम्प प्रतिरोधी छ कि छैन भनेर त्यो गभर्मेन्टले वाच गर्नुपर्छ, सम्बन्धित निकायहरूले। अनि प्राइभेटहरूको लागि त गभर्मेन्टले नगर्देला, ओनरले पनि घरको मान्छेले पनि कमसेकम स्ट्रक्चर इन्जिनियरलाई एकचोटि आफ्नो सबै डिजाइन ड्रइङहरू देखाएर के छ त मेरो यो भवन भुइँचा भूकम्प प्रतिरोधी छ कि छैन, यदि छैन भने कुनै ठाउँमा रेट्रोफिट गर्नु पर्यो अथवा कोलुम थप्नु पर्ला अथवा कहीँ केही गर्नु पर्ला भने त्यो खालको गर्नुपर्छ जस्तो मलाई त्यो गर्नुपर्छ। अनि एउटा भयो। अनि जस्तै पश्चिमतिरको कुरा गर्नु पऱ्यो, नेपालको त्यो जाजरकोट पश्चिम रुकुम भनेको त एउटा स्याम्पल मात्रै हो नि त। त्यस्तो खालको भवन त पश्चिमतिर सबै ठाउँमा छ, पश्चिमतिर भए मात्रै होइन पूर्वतिर पनि छ। भनेपछि अब भुइँचालो आउँदाखेरि त त्यो खालको भवन त त्यस्तै खालको अर्थक्वेक आयो भने त जम्मै लड्ने भयो नि त। त्यो बेला पो त अब त्यो 153 जना मात्रै मरे अनि धेरै अरू घाइते भए।
अब अलिकति डेन्स एरियामा मान्छे बसेको ठाउँमा भयो भने त धेरै मर्न सक्थ्यो नि त। अहिले जाजरकोट मात्रै के, जुम्ला हुन सक्थ्यो, हुम्लामा जाने, दार्चुला, डडेलधुरा लगायतको जुन बैतडी लगायतको सबै त्यो जोन, डोल्पाहरू जोनहरू त्यहाँ त त्यस्तै त्यस्तै खालको घर छ। भनेपछि त्यस्तो खालको अर्थक्वेक आयो भने त बिस्तारै सबै तिनीहरू लड्ने भए। त्यसैले गभर्मेन्टले अहिले स्ट्रक्चर इन्जिनियरहरूको नम्बर पनि ठिक छ, उनीहरूले गर्न सक्ने पनि छ, उनीहरूलाई केही अब इनिसिएटिभ दिएर त्यो एरियाको बिल्डिङहरूको सिस्मिक क्यापासिटी निकाल्नु अथवा यति खालको भूकम्प आउँदाखेरि कति घर लड्छन् अनि कति घर चाहिँ सुरक्षित हुन्छन् अथवा कति घरलाई रेट्रोफिट गर्न सकेर बचाउन सकिन्छ, त्यो खालको त गभर्मेन्टले गर्नुपर्छ। नत्र भने त के हुन्छ भने भुइँचालो आएपछि थुतेर यतिजना मरेर यतिजना बाँचे यतिजना घाइते भनेर स्ट्याटिस्टिक निकालेर त अर्थ भएन नि त। यदि सकिँदैन भने कमसेकम गभर्मेन्टले अब अर्को भवन बनाउने नसक्ने भए तापनि कमसेकम तिम्रो घर चाहिँ कमजोर छ, त्यसैले यो घरलाई यस्तै बनायो भने तिमी त्यहाँ बस्न लायक छ, नत्र भने बरु त्योभन्दा त बरु काठले बनाएको जस्ताले हालेको अथवा खरले छाएको यस्तो खालको बिल्डिङमा ठिक छ भनेर मात्रै भनिदियो भने त्यो घरको ओनरले, गाउँको त्यो घरको धनीले ए मेरो घर चाहिँ एकदम विक रहेछ, कमजोर रहेछ, भुइँचालो आउँदाखेरि यो लड्ने रहेछ, त्यसैले बरु योभन्दा त बरु काठको खामाको बनाएर म यसरी बस्छु। जस्तै एउटा हामी त्यो जाजरकोटबाट तल त्यो राउत गाउँ भनेर पुगेका थियौँ, त्यहाँ एउटै घरमा सबै मरे, 6जना 7जना, होल बिल्डिङ कोल्याप्स गरेर। अनि कुनै बिल्डिङमा कहाँ पऱ्यो, अब जस्तै एउटा नगरपालिकाको उपमेयर साहेब पनि बित्नुभएको थियो, हामी त्यही बिल्डिङमा पनि हेऱ्यौँ, त्यहाँ उहाँले भाडामा लिनुभएको रहेछ। त्यो घर चाहिँ तुलना अर्थक्वेकको रूपमा अब सेफ थिएन, लडेर माथिको सबै वालहरू उहाँमाथि थुप्रेर उहाँ चाहिँ बित्नुभयो। भनेपछि उहाँलाई त्यो घर चाहिँ कमजोर छ भनेर थाहा पायो भने त उहाँ त्यो घरमा बस्न जानु हुँदैन थियो, होइन? त्यो घरमा बस्न जानु हुँदैन थियो भनेपछि कमसेकम सेफ हुन्थ्यो नि। त्यो चाहिँ अब उहाँ चाहिँ अब पोस्टमा बसेकोले, अब पोस्टमा नबसेकाहरू त कसरी भयो? एउटा म इक्जाम्पल, अर्को पनि इक्जाम्पल दिन्छु। त्यो शनिबारको दिन जुन यो गोर्खा अर्थक्वेकको अथवा 2050को, त्यहाँ भक्तपुरको ब्यासी एरियामा एउटा घरमा सबै आफ्नो इन्जिनियर IT पढ्ने साथीहरू बोलाए उसले घरमा, मोटरसाइकलहरू पनि थियो, सबै थियो। अब घर भत्क्यो, ऊ आफू त मर्यो मर्यो, बोलाएको सबै साथीहरू पनि त्यो घरमा मऱ्यो नि त। तर त्यो घरका फेरि घरधनीहरू चाहिँ काठमाडौँको त त्यो घरमा त केही भएन। भनेपछि त अब त के पनि हेर्नुपर्ने रहेछ भने आफू कुन घरमा जान्छु भनेर पनि त हेर्नुपर्ने रहेछ नि। जस्तै एउटा अर्को इक्जाम्पल दिन्छु, सानो भर्याङमा एउटा रेसिडेन्स बिल्डिङ थियो, झन्डै 6-7 तलाको। त्यो भर्याङमा त्यसमा त्यो एउटा प्रोग्राम गरेर सबै भएभरको नातेदार चाहिँ त्यो घरमा भोज बोलाएको। अब डिजाइन नगरेको पर्यो अथवा विभिन्न कारणले विकनेस गरेर त्यो होल कोल्याप्स भयो। 22जना मान्छे, 22-21जना कति थियो क्यारे, न बोलाएको नातेदार जति त सबै मऱ्यो नि त, त्यो फुल कोल्याप्स भएर। भनेपछि हामीले यो घरहरू एउटा आफू बस्ने चाहिँ बलियो छ, राम्रो छ भनेर चाहिँ थाहा पाउनु पर्यो, त्यो बलियो बन्नु पर्यो। त्यो मात्रै होइन, अरूको बिल्डिङ कमजोर भयो भने पनि त हामी कुनै साथीको घर गइरहेछौँ, त्यो बिल्डिङ चाहिँ विक छ, त्यही बेलामा अर्थक्वेक गयो भने त अब त्यसको कारणले पनि मर्ने भयो। अब आफू घर चाहिँ राम्रो बलियो बनाउने, स्कुल चाहिँ एकदम कमजोर भयो भने त बच्चाहरू स्कुल बसेको बेलामा अर्थक्वेक गयो भने त क्षति हुने भयो, अथवा कहीँ गएको बेलामा। अनि अर्को एउटा भयो, अनि म अलि पर्पोजको कुरा गरिरहेको थिएँ। अब कतिपय अहिले बिल्डिङमा एउटा पर्पोजले बनाउँदाखेरि अब कसैले जिम बनाएर धेरै लोड थपिदिएका छन्, कसैले स्विमिङ पुल बनाएका छन् जुन पहिलाको डिजाइन अनुसार छैन, कसैले अरू खालको भनेको त्यो चेन्जेस गर्दाखेरि त्यो लोडले त्यसलाई धान्न सक्छ कि सक्दैन। कसैले स्टोर थपिदिएका छन्, त्यहाँ स्टोर गरिदिएका छन्, भनेपछि त्यो लोडहरू राख्दाखेरि त्यसले धान्न सक्छ कि सक्दैन भनेर त्यो चाहिँ एसेसमेन्टहरू गर्नुपर्छ।
सबैभन्दा कमन I think धेरैजनाले चाहिँ घरमा चाहिँ त्यो तपाईँले भने जस्तो माटोहरू राखेर गार्डनिङ गर्ने चाहिँ थुप्रैजनाले गर्नुहुन्छ जस्तो लाग्छ आजकल रिसेन्ट टाइम्समा।
हो हो,
त्यसको बारेमा हामीले सोच्दै सोच्दैनौँ त्यो चाहिँ एउटा।
सोध्दै सोध्दैनौँ। उनीहरूले के सोच्या भने घर भएपछि अब त्यो माथि थप्दा अथवा गर्दा के गर्दा भनेर त्यति थपे पनि केही हुँदैन भनेर त्यो सोध्दै सोच्या हुँदैन। यदि त्यहाँ थप्ने हो भने पहिलाको डिजाइनमै त्यो क्यालकुलेसनमा हुनु पर्यो। भनेपछि क्यालकुलेसनमा भयो भने त फरक परेन।
सो अब घर, ओके, घरको मटेरियल भन्दा पनि हामी सोइलको अघि कुरा गरेर थियौँ, म एकचोटि फेरि सोइलको कुरामा लगेँ।
हजुर हजुर।
फर इक्जाम्पल किर्तिपुरमा चाहिँ अलिकता स्टेबल छ भनेर भन्छ, कतिको सत्यता छ यसमा?
त्यो किर्तिपुर चाहिँ अब त्यहाँ पनि अब फरक फरकहरूको त छ। म जियोलोजिस्ट अथवा जियोटेक्निकलवाला त होइन, तर धेरैजसो तुलनात्मक रूपमा किर्तिपुरमा कडा माटोहरू
ओके,
भनेपछि कडा माटो भएको ठाउँमा त त्यहाँ भत्किने सम्भावना त कम भयो अथवा कम हल्लिने भयो, इम्प्याक्ट चाहिँ कम हुने भयो। जस्तै त्यो सँगसँगै अब पनौतीको एरियाहरू भयो, त्यहाँ चाहिँ तुलनात्मक रूपमा कडा माटोहरू भयो। भक्तपुरकै केसमा पनि यता कटुन्जेको हाइटतिर भयो भने त्यो कडा माटोकै रूपमा लिन सक्छौँ। यता बुढा नीलकण्ठको कुराहरू भयो। अनि अब विक सोइल को जुन अघि भने जस्तै भक्तपुरको साउथर्न पार्ट बेल्ट
भक्तपुर त पहिला नोन फर एग्रिकल्चर नै त्यो ल्यान्ड त।
एग्रिकल्चर अब मेन अब को जहाँ जहाँ जस्तै अब अलि पहिला बनाएको हाई लाइनहरू चाहिँ केही तुलनात्मक रूपमा राम्रो छ, नत्र भने मेजर बेल्ट त त्यहाँ त अब विक नै भयो, त्यो भयो। अनि त्यसपछि अब काठमाडौँको केसमा बुढा नीलकण्ठको बेल्ट बाहेक अरू नारायण गोपाल चोक, यो गङ्गबु लगायत यो जुन सीतापाइला लगायत उतापट्टिको जुन सातो बाटो लगायतको त्यो एरिया त फेरि विक जोनमै पर्यो। ललितपुरको पनि अब जुन साउथर्न पार्ट हिल बाहेक त्यो पार्ट चाहिँ विक पार्टहरू पर्यो। त्यसैले अब जस्तै फेरि ठमेलतिरको तुलनात्मक रूपमा पहिलाको जुन कोर एरियातिर त्यहाँ चाहिँ सोइल प्रोपर्टी चाहिँ कम्पेरिटिभली राम्रो देखियो। त्यसैले यो भवनहरू विक सोइलतिर बनाएको भवनहरू चाँडो भत्किने भयो त्यस्तै खालको, अनि अलिकति स्ट्रङ सोइल अथवा राम्रो खालको बनाएकोमा अलि तुलनात्मक रूपमा नभत्किने भयो, राम्रो हुने भयो।
सो यो पक्काकै घर पनि त्यसको लाइफ भन्ने हुन्छ, यति वर्षसम्म अलि सेफ हुन्छ अनि त्यसपछि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यस्तो के हुन्छ?
त्यो निश्चित रूपमा त्यो हामीले प्राय गरी बिल्डिङ चाहिँ 50 इयरको टाइम पिरियड भन्छौँ मेटेरियल, तर प्राय गरी 100 इयर्स त्यसले राम्रोसँग मेन्टेन गरिराख्यो भने 100 इयर्स चाहिँ धान्छ भन्ने हो। अब त्यो अनुसार के राम्रो किसिमको मेन्टेन गर्दै गयो भने त्यसको टाइम पिरियड पनि बढ्ने भयो, नत्र भने त टाइम पिरियड घट्ने भयो।
हो।
जस्तै उदाहरणको लागि साधारणतया आरसिसी बिल्डिङ बनायौँ अथवा ढलानको अथवा त्यसमा भनेको सिमेन्ट डन्डीहरू राखेर एग्रिगेट राखेर बनाउँदै जाने, त्यसमा राम्रो खालको पेन्टिङ गरिराखेन, मेन्टेन गरिराखेन भने डन्डी पनि करोजन हुँदै जाने भयो, खिया लाग्दै जाने भयो, अनि कन्क्रिट पनि करोजन हुँदै जाने भयो। भनेपछि त त्यसको स्ट्रेङ्थ उसले लिन सक्ने क्यापासिटी घट्दै गएपछि त सर्टेन समयपछि त फेल हुने भयो नि त कन्क्रिटकै केसमा। अनि यो brick masonry with mud mortar इँटा र माटोको केसहरूमा पनि के हुन्छ भने तुलनात्मक रूपमा त्यसको लाइफस्टाइल, किनभने करोजन त कम हुने भयो, त्यति हुँदा हुँदै पनि अब हामीले त्यसबाट 300-400 वर्षको दरबारहरू पनि देखिरहेका छौँ। तुलनात्मक रूपमा इँटा र माटोको करोजन चाहिँ नहुने भयो। त्यहाँ करोजन फेल हुने अथवा डिके हुने भनेको त काठहरू भयो, अरू खालको मेटेरियल हो। तर त्यसमा मेजर प्रब्लम के भने यो इँटा र जुन माटोले बनेको जति पनि पहिलाको दरबारहरू छन् अथवा सुर्खीले बनेको, अब त्यसले त धेरैवटा भूकम्प थेगिसकेका छ नि त। एउटा भूकम्प आयो, एकचोटि हल्लाइदियो, त्यो माटो र त्यो मोर्टार र ब्रिक अलिकति छुट्याइदियो, क्र्याक गर्यो, फेरि अर्कोचोटि हल्लाइदियो, अलिक बढी क्र्याक गर्यो। हामीले आँखाले त्यहाँ आएको क्र्याकहरू त देख्दैनौँ, तर त्यहाँ त फर्म भइसकेको छ नि। अनि अब त्यो हुँदै जाँदाखेरि अनि त्योभन्दा पछिको टाइममा अलिकति त्यस्तै खालको भुइँचालो आयो भने फेल हुने भयो। मैले एउटा उदाहरण दिएँ भने 90 सालमा आएको भुइँचालोमा कतिपय फेल नभएको संरचना चाहिँ अस्तिको 72 सालमा त फेल भयो नि। त्यसको दुईवटा कारण, एउटा मेटेरियलको क्वालिटी डिके हुँदै गयो, हरेक चिजको लाइफ हुन्छ, एउटा त्यो भयो। अर्को अनसिन जुन माइक्रो क्र्याकहरू विभिन्न अर्थक्वेकहरूमा आउँदै गरेपछि अनि क्र्याक आएपछि त त्यो त जोडिँदैन नि त, त्यो त हल्लिँदाखेरि त फेलर हुने चान्सेस भयो नि त। त्यसैले अब मेन्टेन गरिराख्ने भनेपछि अब मेन्टेनेन्स हाम्रो जसरी बडीलाई हामीले चाहिँ बेला बेलामा हेल्थ चेकअप गरेर औषधि खान्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, विभिन्न खालको मेन्टेन गर्न हामीले गर्छौँ, त्यसै गरी बिल्डिङलाई पनि गर्नु पर्यो। प्रायः गरी हाम्रो चाहिँ के नेचर छ भने जति बजेट लगानी गर्ने पहिला बनाउनलाई, मेन्टेनेन्सको त त्यति वास्तै गर्दैन।
मेन्टेनेन्स भनेपछि के पऱ्यो त्यसमा?
अब मेन्टेनेन्समा एउटा चाहिँ अब हरेक त्यसको सबै खालको स्ट्रक्चरल मेन्टेनेन्स पनि हुन्छ, वालहरूको मेन्टेनेन्स भयो, अब वाटर सप्लाईको मेन्टेनेन्स कुराहरू भयो, इलेक्ट्रिकलको मेन्टेनेन्स, सबै खालको। भनेपछि अब अहिले म एज ए स्ट्रक्चरल इन्जिनियरको रूपमा भन्न पर्दा मेन्टेनेन्स भनेको स्ट्रक्चरल पार्ट भनेको यदि पहिलाको ढुङ्गाले बनाएको, माटोले बनाएको, इँटाले बनाएको भयो भने त्यहाँ कहीँ बिग्रियो अथवा क्र्याक देखियो अथवा बिग्रियो भन्दा त्यसलाई त रिपेयर गर्नु पर्यो, कसरी त्यसलाई बिगारेर अर्को हाल्नु पर्यो, अथवा त्यो कुनै काठको, कुनै घरको काठहरू अब डिके भयो, मक्कियो भने पानीको त्यो पार्टहरू चेन्ज गर्नु पर्यो अथवा राख्नु पर्यो। अब आरसिसीमा पनि कहीँ करोजन भएछ, केही भएछ भने त्यो पार्टलाई अब स्ट्रेन्थेन गर्नु पर्यो अथवा ग्राउटिङ गर्नु पर्यो अथवा रेट्रोफिटिङ खालको गर्नु पर्यो। भनेपछि मेन्टेन एउटा पेन्टिङ गर्ने अथवा सिम्पल रिपेयरिङ गर्ने एउटा पार्ट हो। अनि अलिकति त्यसलाई अलि केही इन्टरभेन गरेर बनाउने त्यो पनि एउटा मेन्टेन गर्ने भयो। अब कुनै कुनै चाहिँ अब कोलुमैमा ज्याकेटिङ नै गर्नुपर्ने अथवा वालै ठुलो बनाउनु पर्ने अथवा वाल थप्नुपर्ने, त्यो चाहिँ अलिकति इन्टरभेन नै गरेर त्यो खालको चिजहरू पनि अब गर्नुपर्ने हुन्छ। त्यसैले हामीले एकचोटि बिल्डिङ बनाएपछि अब यो लङ टर्मसम्म यो ठिक छ, यसले धानिराख्छ, ढुक्क हुन्छ भन्ने चाहिँ होइन। घरको अब्जर्भ गरिरहनु, जस्तै अब हेल्थ मोनिटरिङ भन्ने चाहिँ हाम्रो इन्जिनियरिङमा टर्मिनोलोजी छ, चाहे पुलको होस्, पुल एकचोटि बनाएपछि त सधैँ त्यति नै लोड लिइरहेको छ, सब ठिक छ भन्ने हुँदैन नि, त्यहाँ ख्यार आइरहेको हुन्छ, के डिके भइरहेको हुन्छ, त्यसलाई मोनिटर गरिराखेर पहिला उसले उदाहरणको लागि 100 टन लोड धान्न सक्थ्यो भने 10 वर्षपछि 100 धान्दैन, 90 धान्छ अथवा 80 धान्दै जानेपछि त्यसको लोड कति क्यापासिटी भनेर त हामीले हेर्नु पऱ्यो। 100 नै धान्न लगाइराख्नलाई त त्यसलाई रिपेयर गर्ने, मेन्टेन गर्ने सबै गर्नु पऱ्यो नि। त्यसै गरी बिल्डिङको पनि त्यही हो। त्यसलाई जुन हेल्थ मोनिटरिङ गर्ने भन्ने पनि छ अहिले इन्जिनियरिङ टर्मिनोलोजीमा, चाहे बिल्डिङको होस्, चाहे ब्रिजको होस्, चाहे कुनै अरू खालको स्ट्रक्चरको होस्, त्यो चाहिँ अहिले टेक्नोलोजी छ। त्यसैले मैले एउटा जोड दिन खोजेको के भने गभर्मेन्टले एउटा नयाँ बिल्डिङहरू बनाउने बेलामा नर्म्स एन्ड स्ट्यान्डर्डमा जाने छँदैछ, अर्को बनिसकेको बिल्डिङहरूको पनि त्यसको सेस्मिक इभ्यालुएसन, सेस्मिक क्यापासिटीहरू निकालेर त्यो गर्ने भनेको स्ट्रक्चर इन्जिनियरले अथवा अर्को इन्जिनियरले हो। नेपालमा त अहिले त्यत्रो स्ट्रक्चर इन्जिनियरहरू छ, झन्डै 500 जति चाहन्छन् त नेपालमै अहिले एक्जिस्टिङमै देखिन्छ, त्योभन्दा बढी अब दर्ता नगरेर बस्नेहरू पनि छन् होइन, विदेशमा कति छन्, अब अहिले पढेर आइरहेका छन्। यदि उनीहरूलाई ठ्याक्क सबै ठाउँमा यदि काम गराउने भयो भने त त्यो जोखिम त बढ्ने भयो। अनि एउटा त्यो भयो। अनि अर्को चाहिँ अब अहिले यो नयाँ अहिले बिल्डिङको मैले कुरा गर्दैछु, नयाँ बिल्डिङको पास गर्ने बेलामा त्यो पहिला आर्किटेक्टले डिजाइन गर्छ, आर्किटेक्टले बिल्डिङ यस्तो हुनुपर्ने, कोठा यस्तो हुनुपर्ने, भर्याङ यहाँनिर राख्ने भन्ने खालको हो। त्यो गर्ने बेलामा नै स्ट्रक्चर इन्जिनियरको पनि इनपुट चाहिँ लिनुपर्ने हुन्छ, यो कोलुम यहाँ यहाँ राख्दा ठिक हुन्छ, त्यो भनेको स्ट्रक्चर इन्जिनियरले इनपुट दिने भयो। तर नेपालमा प्रायः गरी के गर्छ भने आर्किटेक्टले बनाइसकेपछि त्यो चाहिँ सिद्धिएपछि स्ट्रक्चरले योलाई बचाएर जे गरेर गर भनेर भन्ने खालको भयो। वास्तवमा डिजाइन फिलोसफीमा आर्किटेक्ट र स्ट्रक्चरको कम्बिनेसन, बिचबिचमा कोअर्डिनेसन हुनुपर्ने, त्यो चाहिँ हाम्रो देशमा ल्याकिङ छ, त्यो भयो। अनि आर्किटेक्चरको प्लानिङ अनुसार भयो, अनि स्ट्रक्चरको नर्म्स क्यालकुलेसन अनुसार डिजाइन गर्ने भयो। अहिले अब हाम्रो NBC 105 कोडै छ, त्यो 1994मा बनेको, अहिले रिभाइज पनि भयो 2020मा। भनेपछि त्यो अनुसार स्ट्रक्चर इन्जिनियरले डिजाइन गर्नु पर्यो। अनि डिजाइन गरिसकेपछि त्यसलाई जुन इम्प्लिमेन्ट गर्ने बेलामा अथवा कन्स्ट्रक्सन गर्ने बेलामा भनौँ न, भनेपछि डिजाइन अनुसार ठिक छ कि छैन भनेर त्यो पनि हेर्नु पर्यो। त्यो इन्जिनियरहरूले चेक गरेर सुपरभिजन क्वालिटी अनुसार गरेको छ कि छैन भन्ने खालको पनि चेक गर्नु पर्यो। भनेपछि दुईवटा, एउटा चाहिँ बनिसकेको बिल्डिङको स्ट्याटस हामीले थाहा पाउनु पर्यो। अर्को चाहिँ नयाँ बनाउने जति पनि, चाहे ढलानको बनाउनु, चाहे यो ब्रिक मेसनरी, स्टोन मेसनरीको बनाउनु, त्यो सबैमा कोडल प्रोभिजन अनुसार स्ट्रिक्टली जानु पर्यो। अनि अर्को एउटा के भयो भने अहिले आएको समस्यामा यो ढुङ्गा र इँटाले बनाएको बिल्डिङ चाहिँ कमजोर छ, यो चाहिँ बनाउनु हुँदैन, अथवा भत्किसकेपछि अब कोही पनि अब त्यो इँटा र माटोले चाहिँ बनाउँदैन, त्यो चाहिँ ढलानै गरेर पिलरै राखेर त्यो बनाउने गर्छन्। वास्तवमा इँटा र माटोले बनाएको अथवा इँटाले सुर्खीले बनाएको जति पनि बिल्डिङ त्यो चाहिँ भूकम्प प्रतिरोधी छैन भनेर जुन भनिएको त्यो चाहिँ ठिक होइन। खालि के भने कुन कुन लेभलको भन्ने मात्रै भयो। भनेपछि अब पहिला पहिलाको दरबारहरू पनि त कतिवटा भुइँचालो त ठेकेकै थियो नि त। पहिला पहिलाका मन्दिरहरू अहिलेसम्म पनि ठेकिरहेको छ होइन। भक्तपुरको पाँचतले मन्दिर लगायत त्यत्रो मन्दिरहरू छ, यहाँ काठमाडौँको अन्त अरू अरू कतिवटा मन्दिरहरू देखिरहेका छन्। भनेपछि त्यो मेटेरियलको कारणले मात्रै फेल भएको त होइन रिजन। कतिपय मन्दिरहरू अहिले पनि ठिक छ, दरबारहरू पनि अहिले ठिक छ, कुनै चाहिँ अब डिके भएर मेन्टेनेन्स नभएर रिपेयर नभएर फेल भएका छन्। अनि अर्को कुरा के भने सबै लोडसँग रिलेटेड हुने भएकोले भूकम्प चाहिँ अब लोड, ल्याटरल लोड अथवा साइडबाट आउने लोड भयो, त्यो लोडसँग हिसाब गर्ने भएकोले अब त्यही किसिमको डिजाइन हुनु पर्यो। यदि ढुङ्गा र माटोले नै बनाएको भए तापनि अथवा इँटा र माटोले नै बनाएको भए तापनि त्यसलाई चाहिँ भूकम्प प्रतिरोधी त बनाउन सकिन्छ। त्यसलाई त्यही चिजबाट बनाएर त्यो काठको ब्यान्डहरू राखेर अरू कनेक्सन गरेर अलिक बढी तल्लाको सट्टामा 1-2 तल्ला 3 तल्लासम्म बनाउनलाई त 4 तल्लासम्म बनाउन त समस्या छैन। त्यसैले हामीले के हेर्नुपर्छ भने आफ्नो पुरानो खालको जुन संरचना हो, भवनहरू हो, त्यसलाई संरक्षण गर्नेतिर जानु पर्यो। भनेपछि त्यो खालको इन्जिनियरिङ सर्भिस पनि दिनु पर्यो, त्यो खालको नलेज पनि दिनु पर्यो। अनि एउटा अर्को के छ भने अहिले सबैले ढलानवालामा त्यो जम्मैले पढेर जाने भयो, त्यो इँटा माटो र ढुङ्गावालाको त अब कम तुलनात्मक रूपमा पढ्ने पनि कम पढ्ने भयो, रिसर्च पनि कम गर्ने भयो। त्यसैले अब यो पुरानो खालको जुन इँटाले बनेको, ढुङ्गाले बनेको, माटोले बनेको, जुन सुर्खीहरूले बनेको, काठले बनेको संरचनामा अलिकति हामीले रिसर्च गराउने, विद्यार्थीहरू त्यता लगाउने, त्यो खालको डिजाइनमा बढी इम्फासिस दियो भने अब पहिलाको बिल्डिङ कस्तो छ भनेर पनि थाहा पाउने भयो, नयाँ खालको बिल्डिङहरू पनि त्यस्तै खालको बनाउन सक्ने भयौँ त। त्यस्तै खालको बनाउने भनेपछि यसले एउटा ट्रेडिसनल टेक्नोलोजीको कन्जर्भ पनि हुने भयो, अनि ट्रेडिसनल नलेजको पनि कन्जर्भ हुँदै जाने भयो, त्यसलाई प्रिजर्भ गरेर ट्रान्सपोर्ट हुँदै जाने भयो, हाम्रो सम्पदा पनि त बच्ने भयो नि त। जस्तै अहिले एउटा समस्या के छ भने चाहे ललितपुरमा होस्, चाहे भक्तपुरमा होस्, चाहे काठमाडौँमा, त्यो माटो र इँटाको घर बनेपछि सिद्धियो, उसले त्यो माटो इँटाको चाहिँ बनाउँदैन, ढलान बनाएर बरु बाहिर दाचेपा हालेर अथवा बाहिर देखिने गरी गर्ने भयो, त्यो चाहिँ नगर्ने। त्यो किन गरेन? त्यसो गर्यो भने उसलाई कुनै इन्जिनियरले यस्तोसम्म बनायो भने तिम्रो घर भूकम्प प्रतिरोधी भनेर ग्यारेन्टेड गरेन नि त, इन्जिनियरलाई त्यो खालको सिप पनि भएन। त्यसैले त्यो खालकोमा अलिकति अध्ययन अनुसन्धानहरू गराउने, त्यस्तो खालको नर्म्सहरू बनाइदिने, स्ट्यान्डर्डहरू बनाइदिने हो भने त्यो बिल्डिङ चाहिँ राम्रो पनि देखिने हो, हाम्रो सम्पदा पनि संरक्षण हुने पनि भयो, अनि भूकम्प प्रतिरोधी पनि हुने भयो नि त। त्यसैले त्यो त त्यसरी गर्नुपर्छ जस्तो लाग्छ।
एउटा सर्ट ब्रेक लिउँ है त हामी।
हजुर।
ओके, सो म्याग्निच्युडको पनि कुरा गरौँ, किनभने चाहिँ म्याग्निच्युड मान्छेहरूले चाहिँ अलिकति नबुझे जस्तो लाग्छ। 5 भन्दा 6 भने 1 लेभलले बढायो भनेर सोध्छन्, तर त्यो त एक्सपोनेन्सियल भ्यालुले बढायो हो नि त। सो त्यसको बारेमा अलिकति भनिदिनु न।
यो जुन हाम्रो यो सिस्मोलोजिकल पार्ट हो, म्याग्निच्युड हुन त मेरो फिल्डको होइन, इन जेनरलमा भन्नुपर्दा जस्तै म्याग्निच्युड 1 भन्यौँ, 2 गरौँ, 3 गरौँ, यसमा अब ग्याप त 1 मात्रै देखिन्छ नि, देखि 8 9 भनेर भन्छौँ। त्यो 5 जस्तै उदाहरणको लागि 5 म्याग्निच्युड जाँदा र 6 म्याग्निच्युड जाँदा र 6 र 7 म्याग्निच्युड, 6 र 7 जाँदाखेरि एउटै खालको इन्क्रिजमेन्ट चाहिँ हुँदैन। जस्तै अब 7देखि 8 जाँदाखेरि पनि त त्यहाँ त डिफ्रेन्स त 1 मात्रै हो नि।
भनेपछि एज ए इनर्जीको रूपमा त्यसले डिस्ट्रक्सनको रूपमा यति धेरै गर्छ, धेरै गर्छ, जुन चाहिँ एक बढ्दाखेरि त्यो एक नभइकन त्यो एक्सपोनेन्सियल रूपमा चाहिँ बढ्ने हुन्छ। भनेपछि उदाहरणको लागि जस्तै 6 म्याग्निच्युड जाँदाखेरि एउटा खालको ड्यामेज हुन्छ भने 7 जाँदाखेरि त्यसको ठ्याक्कै एक मात्रै होइन कि त्यो कयौँ गुणा चाहिँ बढ्छ।
गुणाले बढ्ने भयो।
त्यसैले यो हाम्रो अर्थक्वेकमा एक म्याग्निच्युड न बढी हो।
5 हो कि 6 हो भनेर मान्छेले सामान्य जस्तो हिसाबले कुरा गर्छ नि त, तर त्यो 5 र 6को डिफ्रेन्स भने एकदमै एकदम धेरै हुन्छ।
हो एकदम धेरै हुन्छ। अनि 7 पुग्दाखेरि चाहिँ निकै भयो, 8को अर्थक्वेक आयो भने त्यो झन्डै झन्डै डिस्ट्रक्सनमै गएको हुन्छ।
हो।
अनि अब 7 6 हुँदाखेरि धेरै नहोला। त्यसैले यो जुन हाम्रो इनर्जीको जुन म्याग्निच्युडको क्यालकुलेसनमा हाम्रो चाहिँ एउटा लिनियर भनेर चाहिँ जुन हाम्रो दिमागमा बस्छ त्यो चाहिँ होइन।
त्यही त, अब जस्तो 7.8 हाम्रोमा आयो, ल 7.8 र 8लाई सिमिलर मान्छौँ, ल त्यो पनि प्रब्लम छैन क्या। तर 8 र 9 जुन चिलेको कम्पेरिजन छ त्यो भनेको त अलिकता होइन, त्यो त एकदमै धेरै ठुलो डिफ्रेन्स हो नि त।
त्यो बेला त होल फुल डिस्ट्रक्सन हो। त्यसमा त अब जमिनै फाट्छ, बिल्डिङहरू अग्लो बिल्डिङहरू प्रायः गरी सबै अब झन्डै झन्डै लडिसकेको देखिन्छ। भनेपछि अब त्यो त्यति जुन 8 हाम्रो अथवा 7 र 9को जुन जम्मा सिम्पल 2को हो, त्यो डिफ्रेन्स चाहिँ धेरै ठुलो डिफ्रेन्स हो। त्यसैले
मलाई ठ्याक्क बल्ल याद आयो, मलाई अर्थक्वेकको डर कहिलेदेखि लाग्न थालेको भन्दा हाइटीमा आएको थियो एकचोटि अर्थक्वेक, यो त्यही 2011-12को अराउन्डमै होला।
हो हो त्यस्तै।
त्यो बेलादेखि मेरो ठ्याक्क दिमागमा भुइँचालो भनेपछि सातो उड्न थाल्यो।
त्यहाँ किनभने त्यो हाइटीको जुन अर्थक्वेक आउँदाखेरि अब म त त्यहाँ त गएको छैन, इन ओभरअल मेरो ओभरभ्यूमा बाहिरको मिडिया र इन्फर्मेसनको आधारमा अब त्यहाँ दुईवटा कुरा, एउटा हाई म्याग्निच्युडको तुलनात्मक रूपमा ठुलो नै हो, तर त्यहाँ बढी फेल भएको मैले बुझेअनुसार त्यो जुन क्वालिटी अफ कन्स्ट्रक्सन, क्वालिटी अफ कन्स्ट्रक्सन त्यसले कुन क्वालिटीमा बनायो।
स्ट्रक्चरकै हो।
त्यसैले अब उदाहरणको लागि त्यही खालको म्याग्निच्युड जापानमा जाँदाखेरि र त्यही खालको म्याग्निच्युड जाजरकोटमा जाँदाखेरि जापानमा के पनि भएको हुँदैन, सबै कम्फर्टेबली काम गरिरहेको हुन्छ, एकचोटि आयो हल्लियो सिद्धियो। अनि यहाँ त ध्वस्त भइसकेको हुन्छ नि। त्यो भनेको क्वालिटी अफ कन्स्ट्रक्सनमा भयो होइन। अनि अब जस्तै अब पाकिस्तानमा पनि त त्यो अर्थक्वेक आउँदाखेरि त्यो त्यत्रो ड्यामेजमा गएको थियो, भुज अर्थक्वेकमा पनि त्यत्रो ड्यामेजमा गयो। अनि अब जस्तै अस्ति भर्खर टर्कीको अर्थक्वेकमा पनि होल होल बिल्डिङहरू कोल्याप्समा गएको थियो।
हो।
त्यसैले त्यसमा दुईवटा कुरा, एउटा म्याग्निच्युड कति खालको अर्थक्वेक आयो भन्ने भयो, अर्को चाहिँ त्यो क्वालिटीमा त्यसको इन्टेन्सिटी भनेर भन्छौँ। त्यो क्वालिटी राम्रो बन्यो भने त्यति नै अर्थक्वेक आउँदाखेरि के पनि हुँदैन, क्वालिटी नराम्रो भयो भने त्यति नै अर्थक्वेक आउँदाखेरि सबै लड्न सक्छ।
सो अर्को कुराहरू भनेको चाहिँ बिल्डिङ नजिक टाँसेर बनाउनु भर्सेस ग्याप दिएर बनाउनुमा कतिको फरक पर्छ? किनभने चाहिँ अगेन यो कुरा चाहिँ असनको मैले थुप्रै मान्छेले भनेको कुराहरू सुनेँ कि असनमा पुरानो बिल्डिङहरू थुप्रै छ र सोचेको थियो कि असनको बिल्डिङहरू सबै भत्किन्छ, तर टाँसिएर नै बनाएको हिसाबले चाहिँ त्यो अलिकता सम सोर्ट अफ वेमा चाहिँ भत्केन भनेर भन्छ, त्यसमा कतिको रियालिटी छ?
त्यो केही हदमा हो। यो दुईवटा कारण हुन त मैले जियो टेक्निकल त्यहाँको धेरै डिस्कसन हेर्न त पाएको छैन। असनको माटो तुलनात्मक रूपमा माटो राम्रो माटोको रूपमा लिइन्छ त्यो हाइटको, सायद त्यसै भएर पहिला चाहिँ अब त्यो बस्ती बसालेको हुनुपर्छ, घर बनाउन लायक खालको भनौँ न। अनि अर्को चाहिँ त्यहाँको बिल्डिङहरू धेरै जसो एउटा बिल्डिङ अर्को बिल्डिङ अर्को बिल्डिङ सिमेट्रिकल खालको बिल्डिङ भयो, अनि तला पनि झनै झनै एउटै लेभलको छ, जसले गर्दा त्यो एज ए वानको रूपमा फङ्सन गर्ने भयो त्यो बिल्डिङ।
सर्फेस एरिया नै ठुलो भयो त्यसको त।
हो, किनभने त्यो एउटा बिल्डिङ र अर्को बिल्डिङ अब तल्ला पनि यदि तल्ला एउटाको तल्ला एउटा हाइट जस्तै 4 मिटर अर्कोको चाहिँ 3 मिटर भयो भने त्यहाँ फेलर हुने चान्सेस बढी भयो। त्यो सबै पुरानो खालको बिल्डिङ भएकोले जम्मै अब धेरै जसो 8 फिट 9 फिटको फ्लोर हाइटमा छ, अनि सबै जोडिएको हुँदा त्यस्तै त्यस्तै खालको हुँदाखेरि त्यसको स्टिफनेस एउटै खालको भयो, अनि टाइम पिरियड पनि एउटै खालको भयो सबै बिल्डिङको। अनि त्यो गर्दाखेरि त्यो बिल्डिङ चाहिँ तुलनात्मक रूपमा कम भत्क्यो। अनि त्यस्तै बिल्डिङ चाहिँ सेपरेट हुँदाखेरि त्यसको फ्लेक्सिबिलिटी बढ्यो नि त।
फ्लेक्जिबिलिटी बढ्ने बित्तिकै त्यो बढी हल्लिने भयो, बढी फेल हुने भयो। त्यसैले जति पनि अब त्यहाँ मात्रै होइन, भक्तपुरकै केसमा पनि छ, ललितपुरकै केसहरूमा छ, त्यस्तै खालको बिल्डिङ रिजिडली कनेक्सन भएको त त्यसले त रिजिडिटी बढ्यो नि त, त्यसलाई हल्लाउने त कम भयो, उसले उसलाई धान्ने भयो, उसले उसलाई धान्ने भयो, त्यो भयो। तर कतिपय ठाउँमा त्यो दुईवटा बिल्डिङ चाहिँ सँगै नजोडिकन ग्याप भयो भने एउटा बिल्डिङ एउटा किसिमबाट हल्लियो, अर्को किसिम अर्को किसिमबाट हल्लियो भने त ठोकेर फेलर हुने चान्सेस पनि हुने भयो। र जोडिएरै बनेको बिल्डिङमा भए पनि कुनै तल्ला चाहिँ अग्लो अग्लो बिल्डिङ, कुनै चाहिँ होचो बिल्डिङ, तल्लाहरू फरक भयो भने त्यो ठाउँमा चाहिँ बढी ड्यामेज हुन्छ। त्यसैले सायद त्यो पहिला त्यो पनि होला, त्यो उहाँहरूले त्यो हाम्रो पूर्वजहरूले त्यो पनि सोचेको होला, जति पनि मेन कोर एरियाको बिल्डिङहरू जोडेर बनाएको बिल्डिङहरू झनै झनै सेम सेम एउटै एउटै खालको बनायो, एउटै एउटै तल्लाको बनायो, एउटै एउटै खालको छाना बनायो भनेपछि रिजिड जुन कनेक्सन बनायो त्यो चाहिँ तुलनात्मक रूपमा भूकम्प प्रतिरोधी हुन्छ, सेपरेट त्यस्तै खालको फ्लेक्जिबल बिल्डिङ बनाउनुभन्दा।
यो जुन पहिलाको बिल्डिङहरू जसरी बनायो भनेर भन्नुभयो होइन, र जसरी बनिएको थियो इन जेनरल नै, यो बाई एक्सिडेन्ट हो जस्तो लाग्छ कि बाई डिजाइन नै होला? किन हुन त अर्थ नेपाल त पहिलादेखि नै साइस्मिक जोनमै पर्छ भनेर भनेपछि त्यो बेला पनि वेल थट आउट त होला नि इन सम सेन्स।
निश्चित रूपमा, किनभने अब नेपाल चाहिँ अब भूकम्प हामीले पहिलो रेकर्ड गरेको 1200
1200
समथिङ उसमा एडीदेखि थाहा पाएको होइन, त्योभन्दा पहिलाको त रेकर्ड हामीलाई थाहा छैन भनेपछि हामीलाई थाहा छैन।
गयो होला, हामीलाई थाहा नै छैन रेकर्ड।
अनि अब त्यो बेलामा पछि नै अब त्यत्रो एउटा अर्थक्वेकमा त कति लड्यो लड्यो होला नि त, कति मान्छे मऱ्यो।
हो
अब त्यो 90 सालको भूकम्पमा भयो, अनि 1987 को जुन अर्थक्वेकै जुन उदयपुर यतापट्टि बिहारको जुन अर्थक्वेकमा भयो, अब यो त अब हामीले पछि देखेको त्यस्तो खालको अर्थक्वेक त पहिला पनि धेरै गयो होला। त्यो गएको आधारमा उनीहरूले एक्सपिरियन्सको आधारमा बनाएको घर हो। जस्तै उदाहरणको लागि पहिलाको कतिपय मन्दिर सबै चुकुल चुकुलले बनाएको हुन्छ, काठ हुन्छ, कनेक्सन हुन्छ, चुकुल हुन्छ, त्यो हल्लिँदाखेरि पनि केही हुँदैन। जस्तै रथ भनौँ न, रथ यो जुन बिस्किट जात्रामा जुन लाउने, अब यहाँकै जुन मच्छिन्द्रनाथको रथहरू विभिन्न त्यो त्यसरी हल्लिरहेको हुन्छ, बाङ्गोसँग पनि हुन्छ, त्यो त लड्दैन।
हो, ल ठ्याक्कै बाङ्गोसम्म पनि हुन्छ तर
भनेपछि त्यो थ्योरी त उनीहरूले त्यो हल्लिने भएकोले नलडोस् भनेर चुकुल चुकुल उसको लेभलसम्म जान्छ, लोड अनुसार हिसाब गरे त्यो एक्सपिरियन्सले बनायो। अब जस्तै भक्तपुरको पाँचतले मन्दिर त त्यत्रो अर्थक्वेक आउँदाखेरि त्यत्रो अग्लो त के के सानोतिनो क्षति भए तापनि त मेजर त लडेन नि, कतिवटा मन्दिरहरू के पनि भएन, कतिवटा दरबारहरू पनि के पनि भएन।
हो।
भनेपछि त्यो उनीहरूको एक्सपिरियन्स अनुसार बनाएको भयो। उहाँहरू नपढे तापनि, सिस्मिक रेजिस्ट्यान्स नपढे तापनि त त्यो आफ्नो टेक्नोलोजी एक्सपिरियन्सबाट भनेपछि कतिपय उहाँहरूको नलेज चाहिँ अहिले हामीले त्यत्रो युनिभर्सिटीमा पढाउने नलेजभन्दा बढी नलेज लगाएर बनाएको देखिन्छ। अहिले हामीलाई ठ्याक्कै त्यस्तो बनाउनु भन्दाखेरि कति डिस्कसन गर्नुपर्छ, कति दिमाग लगाउनु पर्ला, कति गर्ला, ठ्याक्कै त्यस्तो खालको बनाउन सक्ला कि नसक्ला। त्यसैले यो पहिलाको हाम्रो ट्रेडिसनल नलेज हो, अब स्किल हो, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
एज अ स्ट्रक्चरल इन्जिनियर तपाईँले पहिलाको जुन बिल्डिङहरू कसरी बनाइयो र यो सबै कुराहरू जसरी ध्यान दिएको थियो, त्यो कुराहरू हेर्दा फेसिनेट हुनुहुन्छ?
एकदम छु। किनभने अब त्यो बेलामा त त्यो लेभलको ब्याचलर, मास्टर, पिएचडी गर्ने भन्ने पनि थिएन, त्यो खालको रिसर्च गर्ने पनि थिएन। उनीहरूले यस्तो बनायो, लड्यो भिचालोमा, अर्को बनायो, अब दिमाग लगायो लडेन भने चाहिँ नलडेको, फेरि अर्कोसँग कम्पेयर गर्यो, अब त्यो उनीहरूको आफ्नो एक्सपिरियन्सबाट ए यो चाहिँ लडेन, ए यहाँ चुकुल राख्यो भने लडेन, ए यहाँ लोड घटायो भने लगेन भनेपछि त्यो बाई एक्सपिरियन्स नलेज भनेको त्यो जुन आएको हो त्यो अहिलेको हामी इन्जिनियरभन्दा त राम्रो रहेछ नि त।
अब यसरी बनाऊँ भनेर।
त्यसैले हामीले जुन हाम्रो बाजे बराजु, जुन हाम्रो पहिलाका मान्छेहरू, उहाँहरूलाई केही आउँदैन, उहाँहरूले पिएचडी गरेका छैन, उहाँहरू प्रोफेसर होइन, उहाँहरूले रिसर्च गरेका छैन, उहाँहरूलाई आउँदैन, अहिले हामी सबै जानेका छौँ भन्ने चाहिँ होइन। कतिपय कुराहरूमा हामीलाई थाहै हुँदैन। उहाँहरूको जुन एक्सपिरियन्सले, जुन नलेजले बनाएको हो त्यो नै ठुलो। अब भनौँ म सिम्पल इक्जाम्पल दिन्छु। पहिलाको यस्ता मेसनहरू छन्, डकर्मीहरू छन्, सिकर्मीहरू छन्, उनीहरूको आफ्नो एक्सपिरियन्सले बनाएको जुन बिल्डिङ छ त्यो बिल्डिङ चाहिँ अहिले हाम्रो इन्जिनियरिङ नलेज भएकोले पनि त बनाउन सक्दैन नि त। भनेपछि त्यो नलेज चाहिँ अहिलेको भन्दा त राम्रो थियो नि त। त्यसैले हामीले त्यसबाट सिक्नुपर्छ। उहाँहरूले जुन बनाएको पहिलाको बिल्डिङहरू किन भुइँचालोले लडेन, किन इन्ट्याक्टमा बस्यो, अनि के भएर तिनीहरू राम्रो भयो भनेर त त्यो त स्टडीको हो। त्यो स्टडी चाहिँ तुलनात्मक रूपमा अहिले कम भएकोले नि हामीले के भनिरहेका छौँ भने यो डिरेक्सनमा स्टडी हुनु पऱ्यो युनिभर्सिटीतिर पनि। अनि हरेक नगरपालिकाले पनि त त्यो नगरपालिकाको यदि नगरपालिकामा त्यत्रो घरहरू छ भने त्यो विषयमा कहिले पनि स्टडी गराएन भने त उसले त त्यसको कन्जर्भै गर्न सक्दैन। खालि यस्तै बनाउनु पर्छ भनेर मात्रै त बनाउँदैन नि त। उसलाई सेफ हुनु पऱ्यो, एक त नलेज हुनु पऱ्यो, अर्को उसले बनाएको चिजहरू त सेफ हुनु पऱ्यो नि। चाहे उदाहरणको लागि मैले भन्न खोजेको ललितपुर महानगरपालिका होस्, काठमाडौँ होस्, ठिमी होस्, भक्तपुर होस्, अथवा सूर्यविनायक होस्, किर्तिपुर होस्, मध्यपुर होस्, सबै नगरपालिकाले एउटा चाहिँ त्यस्तो खालकोमा स्टडी गर्नमा केही रिसर्च गर्न उहाँहरूले पैसा केही नगर्नु पर्यो। अनि त्यस्तो खालको जुन मेटेरियलहरूको स्ट्रेङ्थहरू कसरी निकाल्छ त्यसमा केही खर्च गर्नु पर्यो, त्यस्तो खालको डिजाइनहरू बनाउनमा गर्नु पर्यो, अथवा त्यो खालको जुन नर्म्सहरू बनाउनमा केही हेल्प हुन त अब हाम्रो Department of Urban Development and Building Construction DUDBC अब सहरी विकास लगायतका छन्, उहाँहरूले केही गर्नुहोला। त्यो उहाँहरूले मात्रै गर्छ भनेर पनि त बसेर नहुने रहेछ नि। होल त्यत्रो महानगरपालिकाले आफ्नो जुन सहरमा सबै त्यत्रो ट्रेडिसनल बिल्डिङ र बिल्डिङहरू बन्छ भने त्यो क्षेत्रमा रिसर्च गराएर त्यो क्षेत्रमा कामहरू गरायो भने त उसले बचाउन त सक्ने भयो नि त। अहिले त के भयो भने अब केही गरेर पुरानो घर भत्क्यो, नगरपालिकामा गयो भने वडामा गयो भने अहो यस्तो त अब हाम्रो नर्म्स पनि छैन, यसमा हामीलाई आइडिया पनि छैन, त्यसैले त्यो इँटा र माटोले बनाएको त्यसरी चाहिँ हामी नक्सा पनि पास गर्दैनौँ, बरु ढलान गरेर लिएर आउनु त्यो चाहिँ पास गर्छौँ। अब इन्जिनियरले त्यसो भनिदिएपछि त अनि त्यो जुन त्यो बिचरा केही थाहा नपाउने ओनरले अनि उसले किन बचाउँछु भनेर बस्छ होइन। त्यसैले यो बेसिकल्ली मैले यो किन भन्न खोजेको भने मेयर, उपमेयर अथवा वडा अध्यक्ष भनेको त पोलिसी मेकर हो नि त नगरपालिका। यदि उहाँहरूले ट्रेडिसनल नलेज र ट्रेडिसनल टेक्नोलोजीलाई कन्जर्भ गर्ने हो भने गभर्मेन्टले गर्ने त छँदैछ, अब कति गर्न सकेको छ नसकेको छैन त्यो त देखिराखेको पनि छ, त्यति त तुलनात्मक रूपमा त भएको छैन नि। त्यसलाई लग्ने हो भने स्थानीय निकायहरूले पनि यो क्षेत्रमा विकासको सँगसँगै रिसर्च गर्ने, टेक्नोलोजीहरूलाई कन्जर्भ गर्ने, अब यसमा स्टडी गराउने र यसरी नर्म्सहरू बनाएर अगाडि जाने भनेर लग्यो भने मान्छेले बनाउनु पनि बनाउने भयो, अघि भने जस्तै ट्रेडिसनल हेरिटेज पनि कन्जर्भ हुने भयो, अनि मान्छे इन्जोय पनि गर्ने भयो नि। यदि कोही विदेशी यहाँ आउँछ भने त ढलानको ठुलो बिल्डिङमा त बस्न त उसलाई भन्दा यहाँको ट्रेडिसनल बिल्डिङमा त्यहाँको पुरानो स्टाइलको बस्नमा इन्जोय गर्ने, त्यही खालको खाना खाने, उनीहरूको लागि त त्यो हुन्छ नि त।
हो।
हामीले त्यो खालको डिरेक्टै नगर्दाखेरि त उनीहरू त त्यो थाहै पाउँदैन, गर्नु पनि गर्दैन। त्यसैले यो स्थानीय निकायहरूलाई मेरो रिक्वेस्ट के भने यो ट्रेडिसनल नलेज र ट्रेडिसनल टेक्नोलोजीको लागि विकास गर्ने भनेको त बजेट पनि हाल्नु पऱ्यो नि त। गर गर गर्छु भन्दैमा त हुँदैन नि त। त्यो खालको स्किल मेन पावरलाई तालिमहरू दिनु पऱ्यो, त्यो खालको इन्जिनियरिङ नलेजहरूलाई प्रमोट गर्नु पऱ्यो, त्यो खालको डिजाइन लगायत विभिन्न इन्जिनियरहरू तयार गर्नु पऱ्यो, कुनै अब बनाउनको लागि त्यो खालको रिसर्चहरू गर्नु पऱ्यो। त्यो भयो भने मात्रै काठमाडौँ भ्यालीको सम्पदा रियल रूपमा संरक्षण हुन्छ, नत्र गर्छौँ गर्छौँ भनेर मात्रै त हुँदैन नि त।
त्यही त मलाई फेसिनेटिङ लाग्ने अर्को भनेको यो हाम्रो एन्सियन्ट आर्किटेक्चर पनि हो, किनभने चाहिँ एउटा त अर्थक्वेक यत्रो टाइमदेखि सस्टेन हो, यो पुरानो बिल्डिङहरू हो, त्यसमा स्योर करोजन चाहिँ भएको छ होइन, मेन्टेनेन्स गर्ने भनेको सबैले गर्दैन। लाइक घरैमा भनौँ न, यो हेरिटेज साइट्सहरू त के हदसम्म गर्ला नगर्ला त्यो छुट्टै छ, तर धेरैजना मान्छेहरूले चाहिँ आफ्नो बस्ने घरहरू मेबी गर्नुभएको छैन होला, रिपेयरहरू गर्नुभएको छैन, मेन्टेनेन्स गर्नुभएको छैन। कोरोड हुँदा हुँदै पनि अर्थक्वेक I mean like झेल्न सक्ने, धान्न सक्ने भनेर भनेपछि त सम सोर्ट अफ केही न केही त डेफिनेटली नै थियो होला, डेफिनेटली नै केही सोचेको थियो होला भनेर भनेपछि त्यहाँतिर पनि तपाईँले भने जस्तो स्टडी गरेर हामीले रेप्लिकेट मात्र गर्न सक्यौँ भने धेरै कुराहरू सिकिन्छ पनि होला, धेरै कुराहरू प्रिजर्भ पनि भइन्छ होला।
हो
र अहिलेको जुन हामीहरूले भन्छौँ कि हाम्रो हेरिटेज प्रिजर्भ गर्नुपर्छ, तर कोही मान्छेले एउटा पुरानो घर छ अनि उसलाई फेरि बनाउनु पऱ्यो भने त उसले सकेसम्म त पक्काको घर नै गर्न खोज्छ नि, किनभने उसले त एउटा वान टाइम इन्भेस्टमेन्ट हो, यसो इन्भेस्ट गरौँ सो that फेरि गर्नु नपरोस्।
हो हो नि त।
र हाम्रो बुझाइ यो छ कि हाम्रो ट्रेडिसनल वेमा बनायो भने छिटै भत्केर जान्छ भने मान्छेले इन्भेस्ट गर्नै खोज्दैन। सो चाहे हामी जतिसुकै त्यो रुल बनाऊँ, चाहे जतिकै होइन पहिला जस्तै हुनुपर्छ, पुरानै घर जस्तो हुनुपर्छ भनेर भने पनि त्यो घरको ओनर आफू ढुक्क नभएसम्म त्यो त प्रिजर्भ हुनेवालै छैन।
छैन, एउटा आफू उसलाई ढुक्क हुने वातावरण हामीले तयार गर्नु पर्यो। त्यो भनेको टेक्निकल सपोर्ट हो। इन्जिनियर, मेनली स्ट्रक्चर इन्जिनियरले ल यस्तो यस्तो खालको बिल्डिङहरू बनायो भने तपाईँको घर भत्किँदैन, त्यसैले यस्तो खालको बनाउनुहोस् भन्ने खालको त्यो सहयोग नै हो। अनि अर्को कुरा के भने जति पनि मान्छेले पुरानो खालको बिल्डिङहरू बनाउँदाखेरि त्यसको फाइदा के भनेर उहाँहरूलाई महसुस पनि गराउनु पर्यो।
हो,
अनि अर्को तुलनात्मक रूपमा पुरानो खालको बिल्डिङहरू बनाउँदाखेरि अहिलेको नयाँ बिल्डिङहरूको आरसिसी बनाउने भन्दा त अलिकति महँगो त देखियो। त्यो जुन डिफ्रेन्सेस कस्ट चाहिँ कसैले कसैले सब्सिडाइज गर्नु पऱ्यो कि भने ओनर आफै कन्भिन्स छ, मैले यति पैसा अलिकति बढी लगानी गरे तापनि पछि टुरिज्म अथवा ओभरअल अथवा विभिन्न कारणले मैले त्यसलाई कन्जर्भ रिकभर गर्न सक्छु अथवा म यसमा बस्न ह्याप्पी छु भन्यो भने त्यो एउटा मोटिभेसन हो।
रिकभर गर्न सक्छौँ।
त्यो खालको मोटिभेसन नभएकोलाई त कहीँ न कहीँ सपोर्ट गर्नु पऱ्यो नि। रेगुलर बिल्डिङ जुन बनाउँछ त्योभन्दा ट्रेडिसनल बिल्डिङ बनाउँदाखेरिको जुन कस्ट डिफ्रेन्स कसैले कसैले सब्सिडाइज गरिदियो भने उसले त बनाउँछ नि त। त्यो भनेको फेरि ग्लोबल रूपमा भयो भनेपछि इन्डिभिजुअलमा नगइकन ग्लोबल गर्ने भनेको के त, कि नगरपालिकाले गर्नु पऱ्यो कि गभर्मेन्टले गर्नु पऱ्यो। जस्तै उदाहरणको लागि एउटा बिल्डिङमा अब साधारणतया 1.5 लाख लाग्छ, 1.5 करोड लाग्छ भने त्यो ट्रेडिसनल बनाउँदाखेरि 2 करोड लाग्यो भने त 50 लाख त डिफ्रेन्स आयो नि त। त्यो 50 लाखको डिफ्रेन्स त अब कसले, यदि ओनर आफै ह्याप्पी छ ऊ गर्छ भने त उसले गर्ने भयो, नगर्ने हो भने त कसैले केही त गरिदिनु पर्यो। त्यो भनेको के भने अब लोकल गभर्मेन्टले गरिदिनु पर्यो कि भने अब सेन्ट्रल गभर्मेन्टले गरिदिनु पर्यो। भनेपछि त्यो नभइकन त अब नहुने भयो। फेरि अर्को कुरा के भने त्यो पुरानो बिल्डिङलाई अब जुन ट्रेडिसनल रूपमा कन्जर्भ गरेर नयाँ बनाउँदै त्यस्तै खालको बनाउँदै गइराख्यो भने, त्यो भइराख्यो भने एउटाले अहिले त फेरि एउटाले बनायो त्यसको इकोनोमिकल्ली रिटर्न खोज्ने हो भनेपछि अरूको होटेलको भन्दा त्यो बिल्डिङको होटेलको कस्ट त बढी हुनु पऱ्यो नि त।
हो,
अन्त सपोज उदाहरणको लागि वान नाइटमा 3000 लिन्छ भने उसले 6000, किनभने उसको त्यो स्पेसिफिक एउटा त्यो।
इन्भेस्टमेन्ट गएको पनि छ।
अर्को कुरा के भने अर्को रेस्टुरेन्ट नभएको बिल्डिङ र अर्को रेस्टुरेन्ट भएको बिल्डिङको कस्ट त एउटै भएन नि त।
हो
उदाहरणको लागि तपाईँ दुईवटा होटेलमा बस्न जानुहुन्छ, एउटा चाहिँ अर्को रेस्टुरेन्ट छैन हो, अर्को अर्को रेस्टुरेन्ट छ भने तपाईँको पैसा त एउटै हुनु भएन नि त।
हो हो।
अर्को रेस्टुरेन्ट नभएको होटेलमा बस्दाखेरि कोल्याप्स भएर तपाईँ घाइते हुन सक्नुहुन्छ अथवा केही होला। अर्को रेस्टुरेन्ट गरेर उसले बनाएको जुन कस्ट बढी, अर्को रेस्टुरेन्ट बनाउनलाई त केही कस्ट गयो नि त, त्यति बराबर उसले त होटेलको पैसा बढाउन सक्नु पर्यो। अथवा स्कुलको फी चाहिँ त्यही किसिमको स्लाइटली बढ्ला अथवा चाहिँ हस्पिटलको फी चाहिँ स्लाइटली बढ्ला। यहाँ त त्यो त मतलबै भएन नि त। अर्को रेस्टुरेन्ट भएको होटेल होस् अथवा नहोस्, अर्को रेस्टुरेन्ट भएको पुरानो बिल्डिङ होस् अथवा नहोस् भनेपछि एउटै रेट एउटै खालको बनाएपछि त कसले त्यो खोज्न जाने
अब यहाँ प्रब्लम के छ भने चाहिँ भोलि गएर अर्थक्वेक रेजिस्टेन्ट भनेर भन्यो अनि बिल्डिङले पनि भत्क्यो भने चाहिँ के गर्ने त?
होइन। त्यो भनेको इन्जिनियरिङ, स्ट्रक्चर इन्जिनियरिङको काम हो नि त। जसरी डक्टरले तिम्रो हेल्थ यस्तो छ, तिम्रो कन्डिसन यस्तो छ भनेर जसरी डक्टरले भन्छ, त्यो भनेको के को आधारमा उसले भन्छ भने एउटा चाहिँ प्याथोलोजी उसको, जस्तै उदाहरणको लागि ब्लड टेस्ट सबै भएभरको सबै हेल्थको सबै स्टुल टेस्ट अथवा युरिन टेस्ट लगायतको सबै टेस्टको आधारमा, अर्को चाहिँ उसको मेडिसिन जुन पढेको आधारमा तिम्रो हेल्थ कन्डिसन यसरी छ भनेर बताइदिने हो नि त।
हो हो
हाम्रो इन्जिनियरिङमा पनि त्यो टेक्नोलोजी छ नि त। त्यसको मेटेरियलको स्ट्रेङ्थ कति छ, त्यो कति स्ट्रङली बनेको छ, कनेक्सन कति छ, सबै एउटा मेटेरियलको प्रोपर्टिज, मेकानिकल अथवा फिजिकल प्रोपर्टी भन्छौँ। अनि त्यसको आधारमा बनाएको बिल्डिङको एनालाइसिस, कन्स्ट्रक्सन त्यसको क्यापासिटी सबै निकाल्न सकिने अहिले टेक्नोलोजी भएकोले टेन्टेटिभली यो बिल्डिङको स्ट्रेङ्थ यति छ भनेर भनेपछि त्यो चाहिँ भत्किने, अर्को चाहिँ नभत्किने हुँदैन।
I mean honest भयो भने त हो, तर यहाँ सिस्टमलाई चिट गर्ने पनि थुप्रै तरिकाहरू छ, प्रब्लम त्यहाँ आउँछ।
हो। अब हो, त्यो भनेको अब कुनै स्ट्रक्चर इन्जिनियरिङ जो गर्ने हो उसको अनेस्टीमा डिपेन्ड हुने भयो नि त,
त्यो प्लस ओनरको पनि होला होइन, के हदसम्म अब पैसा बढाउनैको लागि अर्थक्वेक रेजिस्टेन्ट नभए पनि हो भनेर के गरेर देखाउन सकियो, प्रुभ गर्न सक्यो भने त।
ओनरको हो। त्यो गर्नको यदि त्यसो गर्छ भने त त्यसको लागि हाम्रो प्रोफेसनल एथिक भन्ने छ। जस्तै हाम्रो इन्जिनियरिङमा इन्जिनियरिङ काउन्सिलको मेम्बर हुनुपर्छ काम गर्नलाई। त्यसमा के क्लियरली लेखेको छ भने हरेक उसले जे काम गरेको छ प्रोफेसनल एथिकमा बस्नुपर्छ, डिजाइन नर्म्स अनुसार कोड अनुसार गर्नु पर्यो अथवा त्यहाँ कन्स्ट्रक्सन त्यही अनुसार गर्नु पर्यो लगायतको विभिन्न कुराहरू छ। यदि उसले जे भनेको छ त्यो अनुसार नगरिकन अर्को रिपोर्ट आयो भने त ऊ चाहिँ एथिकले उसले प्रोफेसनल एथिक त लिएन नि, ऊ चाहिँ कारवाहीमा पर्छ नि। कारवाहीमा पर्ने बित्तिकै उसको प्रोफेसनल लाइसेन्स खारेज हुन्छ भनेपछि त उसले त्यो प्र्याक्टिस गर्न पाएन नि। त्यो अब अहिले सुरुमा केही नभएकोले, त्यो प्र्याक्टिस नभएकोले सबै बराबर भएको होइन। अब बेसिकल्ली सबैको उसले प्रोफेसनल एथिक चाहिँ मेन्टेन गरेको छ कि छैन भनेर हेर्दै जाने हो भने त उसको काममा अब सपोज कसैले त्यसको स्ट्रेङ्थ चाहिँ निकालिदियो, थर्ड पार्टी भेरिएसन भन्ने त्यसको चाहिँ इभ्यालुएसन भन्ने त छ। कसैले बनाए पनि ओनरलाई अथवा शङ्का लाग्यो अथवा त्यसको सँगैको कसैलाई चाहिँ शङ्का लाग्यो भने यो यो कारणले शङ्का लाग्छ भने अर्को थर्ड पार्टीले गरेर भेरिफाई गरिदियो भने त त्यो भयो नि त। त्यसैले मैले के भन्न खोजेको भने अहिले हाम्रो यस्तो समय आएको छ, स्कुलमा अरू इन्फर्मेसनको साथसाथै त्यो बिल्डिङ सेस्मिक रेजिस्ट्यान्ट छ भनेर त्यहाँ एउटा सर्टिफिकेटै देखिने गरी टाँस दिनु पऱ्यो। त्यसै गरी हस्पिटलमा नि टाँस दिनु पऱ्यो, होटेलहरूमा पनि त्यो सर्टिफिकेट। अब यहाँ सर्टिफिकेट त्यो होटेल दर्ता गरेको भनेर सर्टिफिकेटको त त्यो त हामीलाई एज ए सेफ्टीको रूपमा मतलब भएन नि त।
हो।
हामीलाई त इन्ट्रेस्ट के हुनु पऱ्यो भने त्यो उनीहरूले दर्ता गर्यो होला, ट्याक्स तिर्यो होला, त्यो अर्को पाटो भयो, त्यो सेफ्टीको पाटो भयो भने त्यो गभर्मेन्टको पाटो अथवा अरूको पाटो हो। हाम्रो साइडबाट पाटो त त्यो सेस्मिक रेजिस्ट्यान्ट डिजाइन छ अथवा त्यो चेक गरेको छ भने त्यहाँ एउटा सर्टिफिकेट भयो भने त कमसेकम हामी त आरामले सुत्ने भयौँ नि त। नत्र भने अब थाहा नपाउनेले त भुइँचालो आएपछि घाइते भएपछि मरेपछि मात्रै थाहा पाउने भयो। यदि थाहा पाउनेले त उसले त वाच गर्छ। जस्तै हामी स्ट्रक्चर इन्जिनियरलाई यसो जाँदाखेरि बिल्डिङमा अब त्यहाँ कस्तो खालको छ भनेर अन्दाज आउँछ। अस्ति भर्खर म एउटा त्यहाँ बसन्तपुरको छेउछेउतिर गएको थियौँ फ्यामिलीसँग, चिया खाने भनेर बसेका थियौँ। यसो हेरेँ यो बिल्डिङ चाहिँ यो त्यति सेफ छैन, यहाँ चाहिँ नचढ्ने, यहाँ चाहिँ ठिक छ। अनि त्यस गरी अब रिङ रोडतिरै अहिले बनेको छ नि स्टिलले बनेको स्ट्रक्चरहरू, जुन 2 तले 3 तले 4 तले, त्यो कतिपय स्टिल त अब डिजाइन गरेर बनाएको छ, त्यो ठिक छ।
हो।
धेरै चाहिँ यस्तो खालको बनेको छ जुन चाहिँ डिजाइन गरेर बनाएको छैन। रेस्टुरेन्टहरू अहिले धेरै जसो त्यस्तो खालको चाहिँ पसलहरू, सपिङ कम्प्लेक्सहरू
ठुलो बिल्डिङहरू, ठुलो स्ट्रक्चरहरू।
ठुलो बनाएको रेस्टुरेन्टहरू, त्यो रेस्टुरेन्टमा त्यत्रो मान्छे बस्छन्, त्यति सानो पोस्टहरू राखेको छ, जम्मै गरेको छ, त्यो नक्सा पास पनि गरेको छैन टेम्पोररीको रूपमा भनेर भनिएको छ। अनि स्कुल पनि त्यो 2 इन्च बाई 2 इन्च 3 बाई 3 इन्चको पाइपमा त्यत्रो जोडेर त्यत्रो बच्चाहरू पढाइरहेछ, यसको मोनिटरिङ कसले गर्ने त? भनेपछि केही भयो, केही भुइँचालो आयो भने सबभन्दा पहिला त्यो रेस्टुरेन्टवाला सबै लड्ने भयो, त्यो स्कुल लड्ने भयो, अनि त्यो खालको अरू अरू पसलहरू सबै लड्ने भयो। भनेपछि यो चिजहरू पनि त अब मोनिटरिङ हुनु पऱ्यो नि, किन थाहा नहुँदा नहुँदै पनि अब रुल्सले उसलाई स्ट्रिक्टली नलाउँदा लाउँदै पनि भोलि केही भयो भने त त्यो त प्रब्लम भयो नि। त्यसैले यो चिजहरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। यदि नर्म्समा महानगरपालिका नगरपालिकाले के गर्नु पऱ्यो भने कुनै चिजको अहिले स्टिलको स्ट्रक्चर जति पनि बनाएको छ पास गरेर अथवा नगरिकन धेरै जसो पास गरेर बनेको हो भने डिजाइन अनुसारै बनेको हुनु पऱ्यो, चेक मोनिटरिङ हुनु पऱ्यो। यदि नगरेको छ भने त्यहाँ चाहिँ सिधा त्यसलाई चाहिँ स्टपरै रोक्नुपर्छ, किनभने त्यो थाहा नपाएको कारणले भोलि त्यहाँ रेस्टुरेन्टमा बस्नेहरू त सबै बाहिर चिटिक्क पारेको छ, फिनिसिङ एकदम राम्रो बनाएको छ, सब ठिक पारेको छ, भोलि भुइँचालो आएर लडेर त्यहाँ केही भयो भने त अप्ठ्यारो भयो नि त।
त्यसैले त्यो जति पनि नक्सा पास नगरिकन डिजाइन गरेर नबनाइएको जुन स्ट्रक्चर हो त्यसलाई चाहिँ स्टप भनेर चाहिँ रोक्न लगाउनुपर्छ एउटा। अनि अर्को समस्या के भने यो 2015 को अर्थक्वेकमा नक्सा पास चाहिँ 4 तल्लाको, तल्ला बनाएको छ 6 तल्ला 7 तल्ला, त्यति लोड त धान्न सक्दैन नि त। त्यो लोड धान्न नसकेकोले बल्ल बल्ल भर्टिकल लोड धानिरहेको, अनि त्यसपछि त्यो ल्याटरल लोडले त उसले लिन सकेन, लड्यो, धेरै बिल्डिङ त्यसरी लडेको छ। अब एउटा अहिले के समस्या आएको छ भने पहिला नक्सा चाहिँ उदाहरणको लागि अहिले काठमाडौँ लगायत विभिन्न नगरपालिकामा 6 तल्लाको लागि नक्सा चाहिँ डिजाइन भएको थियो, अनि उसले चाहिँ अब बनाउँदा बनाउँदा 9 तल्ला बनायो। अहिले सरकारले उनीहरूले नगरपालिका महानगरपालिका के हो भने यसलाई चाहिँ नियमागन भनेर अथवा नियमले ओके भनेर पास गरिदियो हो। त्यो बिल्डिङ त 6 तल्लाको लागि बनाएको, 9 तल्लाको त लोडै थिएन, बल्ल बल्ल उसले बन्दै गयो। अब त्यो अनि भुइँचालो आउँदै बेलामा अब त्यो 9 तल्लाको लागि नबनाउने बित्तिकै त त्यो त रिस्की भयो नि त, त्यो होल बिल्डिङ रिस्की भयो। त्यसैले नगरपालिकाहरूले के गर्नु पर्थ्यो भने त्यसलाई सिम्पली अब जनताहरू खुसी बनाउनलाई अथवा ट्याक्स लिनको लागि त्यसलाई पास गर्नुभन्दा पनि पहिला स्ट्रक्चरली त्यो पहिला 6 तल्ला बनाएको अहिले 9 तल्लाको लोड धान्छ कि धान्दैन सेस्मिक इभ्यालुएसन गरेर ठिक छ भने मात्रै जानु पर्यो, होइन भने रेट्रोफिटिङ गरेर मात्रै जानुपर्छ।
सो रेट्रोफिटिङ भने चाहिँ के हो खासमा? के गर्छ रेट्रोफिटिङमा?
रेट्रोफिटिङ भनेको पहिला कुनै बनिसकेको बिल्डिङमा अहिले भुइँचालो अथवा त्यो अहिले हाम्रो अर्थक्वेक रेजिस्ट्यान्सको जुन नर्म्स अनुसार जुन क्यालकुलेसन गर्दा त्यसले धान्दैन भन्ने खालको क्यालकुलेसनमा आयो भने चाहे पिलर होस्, चाहे जग होस्, चाहे बिम होस् अथवा स्ल्याब होस्, त्यो धानेन भने त्यो भुइँचालोले आएको लोड धान्न सक्ने गरी त्यसलाई सेक्सनलाई अथवा इलिमेन्टलाई बढाउने, थप्ने। जस्तै उदाहरणको लागि 9 इन्च बाई 9 इन्चको पिलर छ, त्यसले धानेन, अब 12 बाई 12 इन्चको नयाँ डन्डी राखेर ढलान गरेर थपेर हुन्छ कि, अथवा बिमहरूमा थपेर हुन्छ कि, अथवा त्यसमा स्टिलको इलिमेन्ट थपेर हुन्छ कि। भनेपछि सर्टमा भन्नुपर्दा पहिला जुन एक्जिस्टिङ बिल्डिङ जुन छ त्यो आफै कमजोर भएर पनि हुनसक्छ अथवा डिजाइन नगरेको कारणले पनि हुनसक्छ। अनि त्यो बिल्डिङहरू चाहिँ अहिलेको भूकम्पको हाम्रो नर्म्स अनुसार त्यसले धान्न सक्दैन भन्ने खालको क्यालकुलेसनमा आयो भने त्यो सेक्सनहरू बढाउने, क्यालकुलेसनमा जति थप्नुपर्ने हो थपेर त्यसलाई स्ट्रेन्थेनिङ गर्ने अथवा प्रबलीकरण गर्ने तरिकालाई चाहिँ हामीले रेट्रोफिटिङ भन्छ। त्यो रेट्रोफिटिङ जुनसुकै खालको बिल्डिङमा पनि हुनसक्छ, आरसिसीकोमा पनि हुने भयो ढलानको, अथवा पहिलाको इँटाको गाह्रोहरू माटोले बनाएको अथवा सुर्खीले बनाएकोमा पनि हुन सक्ने भयो, अथवा स्टिलले बनाएकोमा पनि हुनसक्छ, अथवा टिम्बरहरूले मात्रै काठले मात्रै बनाएकोमा पनि हुनसक्छ। त्यसैले बिल्डिङहरूको सेस्मिक इभ्यालुएसन गरायो स्ट्रक्चर इन्जिनियरबाट, लाइसेन्सवाला स्ट्रक्चर इन्जिनियरहरूबाट। अनि उनीहरूले यदि यो बिल्डिङमा यति कमजोर छ अथवा यति छैन भन्ने खालको भयो भने त्यसलाई चाहिँ रेट्रोफिटिङ गर्ने। अनि अहिले नगरपालिकाहरूले चाहिँ त्यो अघि मैले भने जस्तै खालि पपुलारिटीको लागि उसले 6 तल्लालाई 9 तल्ला हुन्छ भन्थ्यो, त्यहाँ जनता पनि खुसी भए, भोट पनि पाउने भए। तर त्यो डन्डी त्यो कन्क्रिटको स्ट्रेङले त न मेयर भनेर चिन्छ, न कार्यकारी अधिकृत भनेर चिन्छ, न त्यहाँको कोही टेक्निकल भनेर चिन्छ नि त। उसले लिने फोर्स स्ट्रेङ त त्यति नै हो नि त। 6 तल्ला धान्न सक्ने स्ट्रेङमा 9 तल्ला गर्ने बित्तिकै त्यो फ्याक्टर अफ सेफ्टीमा मात्रै बचिरहेको भयो। अनि अरू खालको भुइँचालो आउँदाखेरि त्यसले धान्दैन भनेपछि बिल्डिङहरू लड्ने भयो। त्यसैले त्यो खालको जुन प्रावधानहरू अथवा थप्ने, पहिलाकोलाई नियमाङ्कन गर्ने भन्ने खालको चिजहरूमा स्ट्रक्चरल इन्जिनियरको भूमिका चाहिँ एकदम रहन्छ, एउटा कुरा। अनि अर्को यस्तो चिजहरू गर्नलाई महानगरपालिकाका वडाहरूमा, किनभने जहाँ बिल्डिङको निर्माण हुन्छ, नक्सा पास हुन्छ, अथवा गाउँपालिकाहरूमा, त्यसै गरी अरू खालको जुन सहरको सहरी विकास लगायत विभिन्न एकाइहरूमा स्ट्रक्चर इन्जिनियरको भूमिका चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यहाँ चाहिँ कमसेकम त्यो नक्सा पास गर्ने ठाउँमा कमसेकम एकजना स्ट्रक्चर इन्जिनियरको दरबन्दी हुनुपर्छ, जसले गर्दाखेरि त्यो नक्सा त बुझ्नु पऱ्यो नि त, त्यो क्यालकुलेसन त बुझ्नु पऱ्यो नि, त्यो भूकम्प प्रतिरोधी भवन बनेको छ कि छैन, डिजाइन गरेको छ कि छैन, त्यो त बुझ्नु पऱ्यो नि त। भनेपछि त्यो बुझ्दै नबुझ्ने मान्छे नै त्यहाँ छैन भने त उसले त त्यतिकै पास गरिदिने भन्न। भनेपछि त्यस्तै खालको बिल्डिङ पास गर्दै गयो जुन चाहिँ भुइँचालोमा सबै लड्ने खालको। भनेपछि त एउटा गभर्मेन्टले के गरिदिनु पर्यो भने जुन यो निर्माणसँग सम्बन्धित जति पनि इकाइहरू छ त्यो ठाउँमा आर्किटेक्ट र अरू जस्तै स्ट्रक्चर इन्जिनियर एकजना कम्पलसरी रूपमा त्यहाँ दरबन्दीमै राख्नु पर्यो, उसको जागिर नै दिनु पर्यो, त्यो चेक हुनु पर्यो। यदि त्यहाँ कोही छैन भने त्यो स्ट्रक्चर इन्जिनियर भएको ठाउँमा चाहिँ उसले चेक गरेर मात्रै गर्नु पर्यो। खालि यो बिल्डिङ यस्तो रहेछ, राम्रो छ, सबै ठिक छ भनेर पास गर्यो भने भोलि चाहिँ क्षति भोग्नुपर्ने हुन्छ।
सो जस्तो कि फ्री यो अर्थक्वेक पछि चाहिँ प्रिफ्याब होम्स पनि एकदमै पपुलर भयो, होइन? प्रिफ्याब कतिको एउटा भाइबल अप्सन हो पक्काको घरसँग कम्पेयर गर्दा?
अब प्रिफ्याब त धेरैजसो एक तला दुई तलाहरू बनाउने हो। प्रिफ्याबमा प्राय गरी स्टिलको पोस्टहरू हुन्छ अनि अथवा कुनै कुनै ठाउँमा आरसिसीको पनि हुन्छ। लोड लाई जुन कनेक्सनहरूसँग मिल्ने गरी भनेर बनाएको छ। त्यसमा अब मेरो सिम्पल अब सुपर ठुल्ठुलो स्ट्रक्चरमा इन्फिल मेटेरियल अथवा वालहरूको रूपमा मात्रै भयो भने त्यो प्रिफ्याबहरू राम्रो छ अथवा इन्फिल प्यानलको रूपमा। तर बिल्डिङको रूपमा प्रिफ्याबहरूमा लोड कम हुन्छ, त्यो ठिक छ, तर त्यसलाई अलि मल्टी स्टोरीमा अलि अग्लो बिल्डिङको रूपमा त्यो चाहिँ प्रपर डिजाइन भएन भने त्यो रिस्की हुन्छ, किनभने सबै गाँजागुन्नु गरेर लड्न सक्ने सम्भावना त रह्यो नि त। किनभने प्रिफ्याब भनेको इलिमेन्ट बाई इलिमेन्ट भयो, त्यो त रेडी गरेको चिज कनेक्सन गर्दै जाने हो नि त। कि भने त्यहाँ बोल्ट गर्नु पऱ्यो, कि भने वेल्ड गर्नु पऱ्यो, कि भने कसैले बान्नु पऱ्यो, होइन? अनि त्यो गर्दै जाँदाखेरि उसले प्रपर रूपमा भयो भने त्यो सुरक्षित भयो, नत्र भने त त्यो जम्मै लड्न सक्ने सम्भावना भयो नि त। जस्तै उदाहरणको लागि अस्तिको 2015 अर्थक्वेकमा त्यहाँ कुलेश्वरमा मैले एउटा बिल्डिङ देखाएको थिएँ। त्यो मेरो एउटा यो मेरो किताबमा यो 2015 को अर्थक्वेकमा बिल्डिङहरू कसरी भत्क्यो भनेर यो damage study of reinforced concrete frame building of Kathmandu valley after Gorkha earthquake 2015, यो चाहिँ ढलानै ढलानको बिल्डिङ कसरी भत्क्यो भन्ने खालको एउटा किताब लेखाएको छु। त्यसै गरी यो मेसनरी बिल्डिङहरू अथवा इँटा र माटोको भवनहरू कसरी बन्यो भनेर अर्को एउटा किताब छ। त्यसमा हेर्दाखेरि जुन प्रिफ्याब त्यो बेलामा प्रिफ्याब भनेको जुन आरसिसी रिलेटेड यसमा यो किताबमा पनि छ, जहाँ चाहिँ फ्रेमहरू उसले बनायो, पिलर अनि बिम स्ल्याबहरू पनि ल्यायो, जुन कनेक्सन राम्रो नहुँदाखेरि त्यो भुइँचालोमा होल बिल्डिङ लड्यो, कोल्याप्स भयो।
कोल्याप्स भयो।
फ्याब्रिकेटेड, प्रिकास्ट, यसमा चाहिँ हाम्रो प्रिफ्याब्रिकेटेड त्यो चाहिँ छुट्टै खालको प्यानल टाइपको पनि हुनसक्छ। अब प्रिकास्ट बिल्डिङहरू भनेर भनेको चाहिँ पिलर, बिम, स्ल्याब सबै चाहिँ अब फ्याक्ट्रीमा बनाएर ल्याएर त्यहाँ जोड्ने। अब हामी कहाँ त्यो तुलनात्मकमा कम एक्सपिरियन्स छ। अब बाहिरतिर जस्तै अब म मस्कोतिर, रसियातिरै, रस्तोभतिरै पढेर आएकोले त्यहाँ प्रिफ्याबकै बिल्डिङ, प्रिकास्ट बिल्डिङ नै 40-50 तल्लाहरूको बनाउँछन्। उनीहरू एकै दिनमा सब ल्यायो, ड्याङ ड्याङ कोठा कोठा जोड्यो, स्ल्याबहरू जोड्यो, कस्दै गयो। उनीहरू त एक्सपिरियन्स भयो नि त। अब त्यो एक्सपिरियन्स चाहिँ अब हामीले ठ्याक्क टेक्नोलोजी नर्मल सबै बनाएर बनायो भने अब बलियो हुन्छ, भएन भने नत्र त्यो त्यहाँ त्यो अघि भर्खर त्यो मैले भनेको कालीमाटीभन्दा उता कुलेश्वरको बिल्डिङ लडे जस्तै लड्छ।
कुलेश्वरको हो। यो एडभाइस कतिको राम्रो हो कि होइन? यो अर्थक्वेक आयो भने चाहिँ ढोकाको बिचमा बस्नु भनेर भन्छ नि त अहिलेको समयको लागि। मेरो बुझाइ के हो भने चाहिँ पहिला पहिला माटो घर हुँदाखेरि सबभन्दा बलियो स्ट्रक्चर भने त्यो ढोकाको फ्रेम हुन्थ्यो अनि त्यहाँ बस्नु भनेर भन्थ्यो। अहिले पनि त्यो एडभाइस रेलेभेन्ट छ?
अब त्यो कुन केसमा रिलेभेन्ट छ भने त्यो घरै बलियो छ भने
ओके।
होइन। अब घरै बलियो छ, घर लड्दैन भनेपछि अन्तभन्दा ढोकाको ओपनिङको बिचमा बस्दाखेरि हलिँदाखेरि त्यसलाई खसेर लाग्ने सम्भावना त कम भयो नि त। किनभने ढोकाको बिचमा भनेको माथि बिम हुने भयो, कुनै धेरैजसो चाहिँ कोलुमको छेउमा हुने भयो। त्यो बिम र कोलुमको बिचमा बस्दाखेरि तुलनात्मक रूपमा घरै लडेन भने त त्यो ऊ सुरक्षित भयो नि। तर घरै लड्ने, घरै कमजोर भएको केसमा त ढोकामा बसे पनि जहाँ बसे पनि त क्षति भयो नि। त्यसैले त्यो ढोकामा छेउमा बस्ने अथवा यो एरियामा छेउमा बस्ने भन्ने खालको त्यो बेलामा मात्रै एप्लिकेबल हुन्छ जुन बेला बिल्डिङ चाहिँ बलियो छ। मैले एउटा जस्तै एउटा इक्जाम्पल दिन्छु। त्यो हामी यो स्कुलमा भुइँचालो आयो भने टेबल मुनि बस्नु भनेर भनिन्छ नि।
हो।
अब टेबल मुनि बस्नु भनेको तुरुन्तै त्यो बाहिरको सेस्मिक रेजिस्ट्यान्स भएको बिल्डिङको थ्योरी हो, जहाँ बिल्डिङ चाहिँ स्ट्रङ इनफ छ, भुइँचालोमा बिल्डिङ कोल्याप्स हुँदैन। भनेपछि भुइँचालो आउँदा त्यो टिभी खस्छ, दराज लड्छ, अनि अरू अरू खस्छ, जसले गर्दा उसलाई घाइते नहोस्। टेबल चाहिँ बलियो हुन्छ। टेबल मुनि बस्दाखेरि अब कुनैमा दराज खस्ला, कुनैमा किताब खस्ला, कुनैमा केही ग्लासेसहरू राखेको खस्ला होइन, यो विभिन्न चाहिँ खसेर त घाइते भएर हुन सक्ने भयो नि त। टेबल मुनि हुँदाखेरि त्यो त तुलनात्मक रूपमा बस्ने भयो। तर त्यो बिल्डिङ नै लड्ने खालको छ भने त त्यो त त्यहाँभित्र छिर्नु भने त्यहाँ बस्नुभन्दा त ऊ घर बाहिर भाग्नु पऱ्यो नि त।
सो let's चाहिँ तपाईँ कुनै एउटा ऱ्यान्डम बिल्डिङमा जानुभयो, तपाईँले इभ्यालुएट नगर्नुभएको, तपाईँ भुइँचालो आयो भने भाग्नुहुन्छ कि भित्र बस्नुहुन्छ?
त्यो ओभरअलमा अब हामी आफै त्यसको एक्सपर्टिज भएको नाताले झन्डै झन्डै अन्दाज चाहिँ हुन्छ, झन्डै झन्डै अन्दाज चाहिँ हुन्छ। अनि यदि हामीलाई सेस्मिक रेजिस्ट्यान्स छ जस्तो लाग्छ भने हामी भाग्दैनौँ, त्यही नै बस्छौँ। होइन अब विक छ भने त भाग्नु पऱ्यो नि। जस्तै उदाहरणको लागि मैले सानो घर बनाए पनि मैले भूकम्प प्रतिरोधी बनाएँ। अस्तिको गोर्खा अर्थक्वेकमा त म बाहिर बसिनँ, घरैमा बसेँ नि त। मलाई यो कन्फिडेन्स छ कि मेरो घर चाहिँ भुइँचालो आउँदाखेरि केही हुँदैन, खालि बरु माथिको तलामा नबसिकन म जमिन तलामा बसेँ, तर मलाई त त्यो कन्फिडेन्स छ नि त। भनेपछि म अरूको घरमा बस्न पनि त्यो बेलामा डराउँथेँ।
टोलभरिको मान्छे तपाईँको घरमा आउनु खोज्छ होला जस्तै।
होइन, उहाँहरूलाई कन्फिडेन्स, किनभने उहाँहरूलाई कन्फिडेन्स भने म आफै कन्फिडेन्स छु भने अरूलाई पनि कन्फिडेन्स भयो। अब अरूको कतिपय घरहरू देखाएको छ, कुनै क्र्याक भएछ, कुनै फेल भएछ, त्यो तिनीहरू भएछ। त्यसैले यो त्यो आफ्नोलाई ठिक लाग्छ, त्यो घर चाहिँ बलियो छ भनेर लाग्छ भने घरभित्रको ढोकानिर बस्ने जुन अघि भर्खर भन्नुभयो अथवा टेबल मुनि बस्ने त्यो चाहिँ एप्रोप्रिएट भयो। घरै कमजोर छ भने घरबाट सकेसम्म भागेर, जस्तै गाउँतिर हो भने त्यहाँ त एक तला हुन्छ, बढीमा दुई तलाहरू हुन्छ, बाहिरै फाल्ने, ओपन स्पेस पनि हुने भयो।
ओपन स्पेस पनि हुने भयो त्यहाँतिर त। हो।
अनि अब काठमाडौँको केसमा अब तल भागेर जान सक्ने स्थिति त 5 तले 6 तलेबाट त भएन नि। जस्तै 5 तलामा बिल्डिङमा छ, ट्रेडिसनल बिल्डिङ अथवा कुनै बिल्डिङमा छ, त्यो भागेर त बाहिर जान त सम्भव छैन। फेरि बाहिर गए पनि त फेरि अरूको खसेर लड्न सक्ने सम्भावना छ। त्यो केसमा बाँचे पनि मरे पनि भनेर सेफर साइडमा, तुलनात्मक रूपमा सेफर साइडमा बस्ने हो। पिलरको नजिक बस्ने, बिमको जोइन्टको नजिकहरू, बिम कोलुमको नजिकहरू बस्ने भनेपछि फेलर हुने चान्सेस भयो, अथवा भुइँचालो भर्याङतिर त्यति नजाने भनेको त्यो।
अरू के एड गर्नुपर्छ? मैले त मेरो क्वेसन्सहरू प्रायः जस्तो डिस्कस गरेँ जस्तो लाग्यो। केही छुट्या छ हाम्रो डिस्कसनमा?
जेनरली ओभरअलमा भन्नुपर्दा चाहे नगरपालिका होस् गाउँपालिकाहरू होस्, यो आर्किटेक्ट मात्रै होइन कि स्ट्रक्चर डिजाइन सबै भेरिफिकेसन हुनु पऱ्यो, डिजाइन हुनु पऱ्यो। स्ट्रक्चर इन्जिनियरले मात्रै डिजाइन गरेको हुनु पऱ्यो। हुन त अब सिभिल इन्जिनियरले पनि गर्न सक्छ, धेरै एक्सपिरियन्सले गर्ला, तर चाहिँ त्यो स्ट्रक्चर स्पेसलाइज भएकोले त्यो बिल्डिङहरू चाहिँ चाहे सानो बनाउनु चाहे ठुलो बनाउनु एक्सपर्टले त गर्नु पऱ्यो नि त। एक्सपर्टले गरेको डिजाइनहरू हुनु पऱ्यो। अनि त्यो डिजाइन गर्दा सबै नर्म्स अनुसार जुन हाम्रो एनबिसीको कोडहरू छ, विभिन्न कोडहरू, नेपाल बिल्डिङ स्ट्यान्डर्डको कोडहरू छ, अरू कोडहरू नर्म्स अनुसार गर्नु पऱ्यो। नर्म्स अनुसार गरेको छ कि छैन भनेर हेर्नु पऱ्यो। अनि बनाउने बेलामा बनाइसकेपछि डिजाइन जुन पास गरिसकेपछि, जुन निकायबाट पास गरिसकेपछि अनि कन्स्ट्रक्सन गर्दाखेरि क्वालिटी गरेको छ कि छैन त्यसमा, अनि बनेको छ कि छैन भनेर दुई किसिमको त्यहाँ चेक हुनुपर्छ। एउटा चाहिँ ओनर अथवा कुनै कन्सल्ट्यान्टले चेक गरेको हुनु पर्यो। अर्को चाहिँ नगरपालिका जुन गाउँपालिका उनीहरूले पनि त चेक गर्न जानु पऱ्यो नि त। नक्सा पास गर्दैमा त्यहाँ त राम्रो बन्छ भन्ने होइन नि त। हुन त मेन पावर कम होला, अब उसलाई कसरी मिलाउने त्यो अर्को पाटो होला, तर कमसेकम त्यत्रो बिल्डिङ बनाउँदाखेरि दुईचोटि अथवा तिनचोटि भए पनि जुन कन्ट्रोलिङ मेकानिजमले त हेर्न जानु पऱ्यो नि। अनि नक्सा पास गर्ने बेला त्यो क्वालिटी बनेको छ कि छैन, उसले स्याम्पलिङ रूपमा क्युब टेस्ट गर्ने अथवा विभिन्न खालको अथवा ब्रिकको टेस्ट गर्ने, केही केही अहिले टेस्टको त्यति महँगो पनि नहुने हुँदाखेरि तिनीहरू गरेको खण्डमा यो नयाँ खालको बिल्डिङहरू पनि बन्दै जाने भयो। र जति पनि पुरानो खालको बिल्डिङ हामीले पहिला बनिसकेको र बनेको बिल्डिङमा पनि आफ्नो बिल्डिङको क्यापासिटी के छ थाहा पाउनको लागि सेस्मिक इभ्यालुएसन बस्यो भने गरेर बस्यो भने त ढुक्क भयो। अनि कमजोर भएको चिजहरू भयो भने ए मलाई त यो घर चाहिँ अब अलिक कमजोर भएछ, भत्काउनु पर्ने रहेछ, अथवा यो यति कमजोर छ यहाँ चाहिँ अलिक बलियो छ, म चाहिँ यतापट्टि बस्नुपर्ने रहेछ, अथवा यो कमजोर भएकोले मैले यति पैसा राखेर त्यसलाई रेट्रोफिटिङ गर्नुपर्ने रहेछ भन्ने खालको यो इन्डिभिजुअल्ली केसमा भयो। यदि गभर्मेन्टको रूपमा भन्नुपर्दा त जति पनि बिल्डिङहरू अहिले हालसालै डिजाइन गरेर पास गरेको बाहेक पुरानो बिल्डिङ चाहे त्यो सहरको होस् चाहे गाउँतिरको होस्, तिनीहरूको सेस्मिक इभ्यालुएसन गरेर यसको स्ट्याटस यो हो भनेर त्यहाँ उनीहरूलाई सर्टिफिकेट दिने पब्लिक, मेनली पब्लिक बिल्डिङहरूमा मैले अघि भने जस्तै स्कुल भयो, हस्पिटलहरू भयो, त्यसपछि होटेलहरू भयो, कुनै सपिङ कम्प्लेक्सहरू भयो। सपिङ कम्प्लेक्स एउटा लड्दाखेरि कति जान्छ होइन, त्यसपछि अरू स्टेडियमहरू होला, त्यसपछि सिनेमा हलहरू होला लगायतका ती चिजहरूमा यो चाहिँ सेस्मिक सर्टिफिकेट, अरू सर्टिफिकेट उनीहरूले लाइसेन्स लिएको दर्ता गरेको सँगसँगै स्ट्रक्चर इभ्यालुएसन गरेको सर्टिफिकेट हुनुपर्छ अगाडि नै भन्ने खालको भयो भने यो जुन क्षति हुने भुइँचालो आएपछि अब कहिले भुइँचालो आउला भनेर पर्खिनु नि परेन, ए कम्पेरिटिभली यो सेफ रहन्छ। एउटा चाहिँ गभर्मेन्टको ड्युटी पनि भयो, ओनरको ड्युटी पनि भयो, अर्को साथसाथै सोसियल ड्युटी पनि हुन्छ र हामी भूकम्पबाट तुलनात्मक रूपमा सुरक्षित हुन्छौँ जस्तो लाग्छ।
Thank you so much यो सब्जेक्टमा पनि लाइट ल्याइदिनु भएकोमा। I think यो एकदमै हाई टाइममा हामीहरू अर्थक्वेक आउँछ, हामीहरू सम्झिन्छौँ अनि फेरि बिर्सिन्छौँ। केही पनि जे पनि कुरा हामीहरूमा हुन्छ सर्टन टाइमको लागि हामीहरू अलिकति रेडी हुन्छौँ, अलिकति अवेर हुन्छौँ, त्यसपछि फेरि बिर्सेर जान्छौँ। तर यो अर्थक्वेक हुनु भनेको यस्तो चिज हो जुन चाहिँ बेला बेलामा आइराख्न सक्छ र नेपाल त्यही जोनमा भएकोले चाहिँ यो बिल्डिङ स्ट्रक्चरहरूमा चाहिँ हो तपाईँले भन्नुभयो जस्तो राम्ररी चाहिँ सबैजनाले इभ्यालुएट चाहिँ गर्नु जरुरी छ र त्यो अनुसारले कोड अनुसारले बिल्डिङहरू कन्स्ट्रक्ट गर्नु जरुरी छ। होपफुली सबैले त्यो गर्नुहुन्छ होला र आजको कन्भर्सेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुशान्तजीलाई पनि र हाम्रो टेक्निकल साथीलाई पनि, जुन चाहिँ मलाई लागेको मैले केही जानेको चिजहरू सबैमा जुन प्रस्तुत गर्ने अवसर पाएँ। अब मेरो लागि प्राउड पनि लाग्छ। अब मैले जानेको कुरा केही सेयर गर्दाखेरि अरूले केही बुझ्नेले जति बुझिनु भएको छ, मैले धेरै जसो टेक्निकल भाषा पनि प्रयोग गरेँ होला, त्यसलाई अब यदि मैले बोलेको कुराहरू कसैलाई उपयोग भयो भने अथवा फाइदा भयो भने म त्यसमा खुसी हुन्छु र धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
हस्।